50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
फर्स्ट इम्प्रेसन कस्तो थियो यहाँहरूको भेटघाटमा?
मैले त उसलाई दाई भने नि त, कत्रो ठुलो मान्छे थियो अन्त।
दुई साल जति दा भन्यो होला, त्यहाँदेखि उमेर सोद्धा मभन्दा 3 साल ठुलो रहेछ।
ए अँ
त्यहाँबाट चाहिँ फेरि ब्याक टु औकातमा। दरबारमा प्रफिट कि लस भन्दा चाहिँ म कमेडी दरबार 2 र 3 देखि नै अहिले लसमै छु सर।
मैले चाहिँ फर्स्ट सिजन उसले भनेको थियो, तर मैले आफूलाई एज अ पर्फर्मर हेरेकै थिइनँ क्या, किनभने म त स्ट्यान्डअप गरेर आएँ एउटा अर्बन स्पेसमा, अन्त यो जे पनि एउटा कमर्सियल मास त्यसमा त म त सक्दिनँ नै भन्थ्यो।
अँ मास बेस्ड
उसले किन भन्यो मलाई पनि थाहा छैन, गर भनेर हो।
त्यो होस्टिङमा तपाईँलाई के साह्रो हो? तपाईँ त खासमा त पर्फर्मर हो नि त, तपाईँको रगत रगतमा त्यो नसा नसामा छ
मैले चाहिँ एज अ होस्ट, मैले चाहिँ एउटा होस्टको पैसा जोगाएको होइन।
त्यस्तो लाग्यो। है यो क ख ग घ भन्नेमा हुनुहुन्न तपाईँ?
कका के के हो, कका के के हो सर? कका ग।
डुबाएँ मैले है। अनि मैले जानी जानी भने है के भन्नुहुन्छ भनेर, कका के के नै हो, मलाई थाहा थियो यार।
यो जानी जानी त होइन यो
जानी जानी त होइन,
हो,
हजुरले
जानी जानी।
मैले हँसाउनलाई भने हो क्या।
होइन होइन होइन, यो हामी
अनि खास के हो तपाईँको अलिक अननोन छ क्या यो रिलेसनसिप स्टेटस?
मेरो त सिङ्गल हो म।
सिङ्गल हो नि तपाईँ यङ पनि हो नि, उहाँभन्दा 3 वर्ष सानो भनेपछि त
कहाँ आउनु, 32 वर्ष हो।
32। ल अब 32 भनेको त टु यङ होइन सर?
ल त्यसो भए ठिकै छ।
कहाँ मलाई हेर्दै कस्तो डाउटफुली भन्ने नि हो होइन।
ऊ पनि तिमी पनि त एक जमानामा 32 हुँदाखेरि तिमीलाई नि यङ फिल। बाबाले त त्यही भन्छ, त यहाँ आउने काम छैन, सिक्किम आउने काम छैन, उतैको राम्री केटी हेर हो, अन्त बिहे गर भन्नुहुन्छ, त्यति हो।
ए अँ
मुभी बनाएर अरूलाई दिन पाऊँ, राम्रो प्रोडक्ट, मुभी मात्रै भन्दिनँ, राम्रो एन्टरटेनमेन्ट प्रोडक्ट बनाएर दिन पाऊँ, त्यति नै हो ड्रिम भने।
हो दुवैजनाको
सेटिस्फ्याक्सन भनेको त्यही हो। ए फर्स्टमै हातमै हुन्छ।
हातमै हुन्छ।
Thank you सेवा हजुर, सेवा हजुर।
ल है हजुर, के होला कसो होला, यो एकदमै तपाईँहरूलाई चम्काउनेवाला गिफ्टबाटै सुरु गर्न चाहन्छु।
ठिक ठिक।
हजुरहरूले कहीँ सुन्नुभएको थियो सिरमको बारेमा?
मैले देखिरहेको, मैले अघि हजुरलाई भने नि यो त्यस्तो हो भनेर भने, हजुरले त हो त्यही हो, त्यो चाहिँ होइन त त्यसकै एउटा प्रोडक्ट चाहिँ हो भन्नु।
हो हो हो, यो सिल्भर सिक्सको एउटा फेस सिरम कति युज गर्नुहुन्छ बिटी सर तपाईँ यस्तो प्रडक्टहरू जेनरली?
अब जिन्दगीमा अलिक बुढो हुँदै गएपछि यो स्किन केयर भन्ने चिज आउँदै हुँदो रहेछ हो।
हो
अब तपाईँहरू जस्तो ब्लेस्ड हुँदैन कि, कति हो उमेर थाहा नै हुँदैन हुन्छ नि, हाम्रो त चौरी पर्नु थाल्दो रहेछ क्या।
Thank you.
खास उता थियो होइन त्यो तारिफ हो र?
होइन, दुईजनालाई नै थियो, दुईजनालाई नै थियो। अन्त अहिले चाहिँ म सुत्नु अगाडि चाहिँ मजाले स्किन केयर गरेर सुत्छु कि होइन,
ए
वाउ, that's nice है।
toner, मोइस्चराइजर त्यस्तोहरू।
पर्ने रहेछ, पर्ने रहेछ।
हामी त कोही बेला डिटलको ह्यान्डवासले मुख धोए प्रायः नै।
अन्त
जेनेटिकली चाहिँ ब्लेस्ड हुनु चाहिँ तपाईँहरू हुनुहुँदो रहेछ, हाम्रो चाहिँ अलिकति
ए हो, साँच्चीमै भने म जिस्केको त। ओ
होइन, तिम्रो त कपालले आधी अनुहार छोप्दाखेरि चाहिँ त्यस्तो लाग्दो रहेछ।
ए
interesting. Thank you so much for coming. तपाईँहरूलाई welcome gift हो यो mushroom serum.
thank you, thank you हजुर, thank you so much, thank you Silver
Thank you so much.
हजुर
Six, thank you.
यो खाँदा नि हुन्छ मसरुम?
त्यो खानु पनि मिल्छ होला, तर मिल्छ मिल्छ मजाले हजुरले आनन्दले।
यहाँ राख्न मिल्छ होइन अहिले? ल thank you so much Silver Six.
ल thank you very much.
अवश्य पनि लगाएर एकचोटि हेर्नेछौँ।
हस् हुन्छ, स्योर स्योर स्योर। तपाईँको त तर स्किन चम्कि नै रहेछ है बिटी सरले भने जस्तो है, अलि त्यो ग्लो देखिरहेछ। अब यो पैसा धेरै कमाएर हो कि सफलता धेरै भएर हो कि?
त्यस्तो हुँदो रहेछ। हामी त पठाउमा बाइकमा हिँड्ने बानी नि त, गाडीवाला मान्छेलाई चाहिँ अब त्यो घाम डाइरेक्ट नपर।
त्यो यस्तो हुँदो रहेछ क्या फेरि सर, यस्तो हुँदो रहेछ कि कमाएको हुनु पऱ्यो, अरूले भन्न लागि ओइ कमाइरहेको छ भने पनि खुसी लाग्ने, एक चाहिँ कमाएको पनि हुँदैनन्, त्यही माथि यसले टन्नै कमाइरहेको छ भने यस्तो रिस उठ्दैन क्या। एक त के भइरहेकै छैन यहाँ होइन, एक त बाहिरबाट देख्दा चाहिँ त्यो चाहिँ विडम्बना छ कि सर।
होइन, तर तपाईँले कमाइराख्नु भयो होला, त्यस्तो धेरै त होइन होला, तर यति यति चाहिँ हो धेरै।
होइन
अब तपाईँको सबैभन्दा नजिकको मान्छे होइन, श्रद्धाजी पछि नजिकको मान्छे उहाँ पनि हो, वान अफ देम होइन, डेफिनेटली उहाँलाई थाहा छ नि त, बिटी सरलाई थाहा छ कि
हो।
म अलिकति अफेन्डेड भएँ, श्रद्धा पछि भन्नुभयो क्या, श्रद्धाभन्दा पहिला नजिक हो म।
किन? होइन, श्रीमतीलाई त अलिकति, उहाँको श्रीमतीलाई त विशेष स्थान दिउँ न, त्यो तपाईँले कब्जा गर्नु मिल्दैन। तर गुड फ्रेन्ड्स तपाईँहरू है
हो, गुड फ्रेन्ड्स हो, सिक्किमबाटै पनि हाम्रो जर्नी पनि सेम सेम टाइपको छ।
है।
So yes, good friends.
तर सिक्किम दार्जिलिङले नेपाली कला क्षेत्रलाई साँच्चै योगदान गरेको छ। सुरुमै तपाईँहरू दुवैजनालाई म एकदमै धन्यवाद पनि दिन चाहन्छु।
Thank you, thank you so much Biju sir, thank you,
खास गरी यो कला क्षेत्रमा साँच्चै नै अमेजिङ ट्यालेन्ट्स होइन,
Thank you so much,
thank you, thank you,
अब अहिले कमेडीमा होस् या साङ्गीतिक क्षेत्रमा होस् एकदमै ठुलो कन्ट्रिब्युसन पनि छ। सो तपाईँहरूले पनि त्यसमा थप हुन्छ नि, इँटा थपिराख्नु भएको छ। That's really amazing amazing amazing.
thank you, thank you, thank you sir.
thank you so much. अनि हाम्रो ठाउँको मान्छेहरूको कला देखाउनु चाहिँ नेपालले चाहिँ ठुलो योगदान पनि दिएको छ कि, प्लेटफर्म
हो, प्लेटफर्म पनि
हो हो
दिएको छ हुन्छ नि
दिएछ फेरि त्यहाँ,
हो,
होइन। सो त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद।
त्यसको लागि चाहिँ हजुरहरूलाई thank you.
धन्यवाद। आदान प्रदान जोस्। हजुरहरूको त्यही फ्रेन्डसिपको कुरा गरौँ न, कति वर्ष जति भयो?
यो त भयो more than almost a decade होला I suppose, 9 साल जस्तै भयो होला।
9 साल जति भएर, 9 साल।
ओहो,
अब ऊ छ भनेर थाहा थियो, किनभने उसले त्यतिखेर बिकी के थियो
अँ
बिन बिकी भन्ने युट्युब,
बिइङ बिकी भन्ने युट्युब च्यानल चलाउँथ्यो। अन्त त्यो प्र्याङ्क भिडियोजहरू के के गरिरहेको हुन्थ्यो। अन्त म मेरो युट्युब गरेर हुन्थेँ, ऊ सिक्किममै थियो, म बम्बेमा थिएँ।
तिमी मुम्बईमा
ओके,
तर मलाई चाहिँ गान्तोक आएर चाहिँ स्ट्यान्डअप गर्नु मन थियो, उसलाई पनि गान्तोकमा स्ट्यान्डअप गर्नु मन रहेछ। त्यहाँदेखि निर्मल शर्मा सिक्किम स्टोरले चाहिँ हामी दुईजनालाई चाहिँ कनेक्ट गराउनु भएको फोनमा। सो हामी फर्स्ट कन्भर्सेसन नै फोनमा भएको, अन्त फर्स्ट भेट नै त्यो
ए
स्ट्यान्डअपको इभेन्टमा भयो।
स्ट्यान्डअपको दिन नै भएको।
ओहो,
सो हामी चाहिँ एज अ अर्गनाइजिङ टिम भेट्यो for the first time.
A A A A A पर्फर्मरको रूपमा होइन?
पर्फर्मर पनि,
पर्फर्मर पनि हो,
ए ए
अर्गनाइजर पनि आफै, पर्फर्मर पनि आफै, कसले अर्गनाइज गर्ने?
किन त्यहाँ स्ट्यान्डअप सो भन्ने के हो भन्ने नै थिएन। अनि हामी पनि एज एन एक्सपेरिमेन्ट चाहिँ ल गरौँ एकचोटि भन्ने त लाइक माइन्डेड पिपलहरू कलेक्ट गरेर 4 जना भएर चाहिँ गरे।
ए
त्यहाँ भेट्यौँ, त्यहाँदेखि भेटेर पनि फेरि त्यो सो गरेर आफ्नो आफ्नै लाइफमै मस्त थियो कि, जस्तो एभ्री डे भेट्ने हुन्थेन।
ए ओके ओके, अँ
त्यसपछि फेरि म नेपाल आएँ, त्यसपछि ऊ त्यतिखेर पनि त्यहीँ थियो। त्यहाँदेखि फेरि उसलाई जेरी अन टपले यहाँ ल्यायो, त्यहाँबाट चाहिँ ए ल है भनेर चाहिँ त्यहाँबाट
हो, अब यो छुटिन चाहिँ लेखा होइन रहेछ, काहीँ न काहीँ जोडिनै पर्ने रहेछ।
त्यो हामी सपोज तपाईँहरू पनि विदेश जाँदाखेरि कोही नेपाली देख्यो भने खुसी हुन्छ नि, अब हाम्रो लागि त्यो विदेश हो नि त।
हो हो,
अन्त यहाँ सिक्किमको मान्छे देख्दाखेरि चाहिँ त्यो एउटा भावना चाहिँ उ त्यो हुँदो रहेछ कि, कनेक्सन हुन्छ।
डेफिनेटली कनेक्सन हुन्छ नि होइन, आत्मीयता पनि महसुस हुन्छ, ओहो मेरो ठाउँको मान्छे भन्ने त डेफिनेटली भइ नै हाल्छ नि। फर्स्ट इम्प्रेसन कस्तो थियो यहाँहरूको भेटघाटमा?
मैले त उसलाई दाई भने नि त, कत्रो ठुलो मान्छे थियो अन्त।
दुई साल जति दा भन्यो होला, त्यहाँदेखि उमेर सोद्धा मभन्दा 3 साल ठुलो रहेछ।
ए अँ, आम्मा,
त्यहाँबाट चाहिँ फेरि ब्याक टु औकातमा आएर।
बिकीको फर्स्ट इम्प्रेसन चाहिँ अहिले तपाईँ कुरा गर्दाखेरि एक्स्ट्रोभर्टेड यताउता हुन्छ नि होइन, पहिला त बोल्दै बोल्दैन थियो, केही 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 चुपोचाप बसिबस्थ्यो हो। त्यहाँदेखि पर्फर्म गर्दाखेरि अर्कै मान्छे हो, त्यहाँदेखि फेरि ऊ आएपछि चुपोचाप बस्थ्यो हो। अन्त सबैजनाले ला के हो ब्रेकअप भएको छ कि के हो, कि के दुःख छ जिन्दगीमा भनेर। हाम्रो दिदीको होटेलमा हामी भेट्दाखेरि होइन, त्यतिखेर पार्टी जस्तो गरेको थियो नि त।
हो,
अन्त सबजना ऊ मात्रै एक्लै चुपोचाप बसिबस्ने हो। अन्त दिदीले पनि सोधेको थियो के हो भाइ अलिक डिप्रेस छ कि। अहिले मात्रै यतिको खोलेको, पहिला चाहिँ एकदम चुपचाप थियो।
त्यतिखेर चुपचाप भने स्थितिले पनि चुपचाप
तर उसको युट्युब च्यानलमा चाहिँ फेरि अगेन पर्फर्म गर्दा कि त युट्युबमा चाहिँ फेरि एकदम लाइक त्यो तपाईँ सिक्किममा त्यो कुनै के भन्छ त्यो के स्ट्रिट सोहरू पनि चलाउँथ्यो नि होइन, त्यो स्ट्रिट त्यो बक्स बक्स जस्तै, त्यहाँदेखि प्र्याङ्क भिडियोहरू पनि गर्थ्यो हो।
स्थिति
त्यहाँदेखि त्यो एकखेप प्र्याङ्क भिडियोमा चाहिँ झन्डै मारेको छ है मान्छे
वाइन्सहरू बनाउँथे। हाम्रो प्र्याङ्क भिडियोमा चाहिँ फेरि पुलिसकै गेटअप लगाएर यहाँ चाहिँ एकजना मान्छेले पार्सल पुऱ्याइदेऊ न भन्ने, अनि पार्सल पुऱ्याउने ठाउँमा चाहिँ पुरै ड्रग एडिक्ट जस्तो माहौल बनाउने, अन्त सिसिटिभी क्यामेरा चारवटा राख्ने, अनि सामान पुऱ्याउँदा फेरि ठ्याक्कै पुलिस आइदिने, अनि ड्रग्स भेटाउने टाइपकोहरू भइदिने अलिक।
आमामामाम, अँ अँ अँ, आमामामामामाम, एक्सट्रिमवाला रहेछ त त्यो त यार,
एकजना को बहिनी त कस्तो रुको छ है।
रियलवाला, not scripted.
Scripted होइन, रियलवाला।
A oh my God, त्यो त डेन्जर ड्रग्स पुलिस पुलिस रियलवाला ड्रेसमा है। तपाईँहरूको त्यो जस्तो त्यो बेला चाहिँ हुन्छ नि, को अलिक पपुलर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, कसलाई बेसीले चिन्नुहुन्थ्यो?
त्यतिखेर युट्युबको त्यतिखेर कोही ओहो युट्युबर भन्ने चाहिँ सिक्किममा आइसकेको थिएन त्यतिखेर, त्यो भइसकेको थियो।
ए ओके ओके,
त्यतिखेर पदमहरू पनि, पदममा त कोही नै थिएन, कोभिड हो, कोही नै थिएन, युट्युबर भन्ने नै थिएन, त्यो उयो नै भइसक्यो।
पदम त कोभिडमा आएको, I think त्यस्तो थिएन युट्युब। एउटा मेकअप दिदी चाहिँ थियो, मेकअप च्यानल, तर त्यस्तो ऊ त्यो युट्युबमै केही गर्ने चाहिँ त्यस्तो थिएन।
ए
जस्तै अहिले चाहिँ कन्सिस्टेन्सी किन छ भने चाहिँ कमाउँदो रहेछ है यो प्रोफेसन हुँदो रहेछ भनेर मान्छेले कन्सिस्टेन्ट।
हो हो,
त्यतिखेर त अब एज अ हबी गर्थ्यो होला एकजनाले, एउटा दुइटा भिडियो भन्नु चाहिँ ह्या के पैसा गएको गएछ के गर्नु भनेर चाहिँ कन्टिन्युटी हुन्थेन नि त। सो त्यो भएर चाहिँ होला युट्युबर्सहरू थिएन कि त्यतिखेर। अहिले चाहिँ मान्छेले बुझिसक्यो यहाँबाट चाहिँ टन्नै कमाइने रहेछ इफ राम्रो गरी गऱ्यो, कन्सिस्टेन्टली गऱ्यो भने चाहिँ भनेर त्यो।
हो हो हो
सो त्यही भएर होला आजभोलि युट्युबर्स इन्फ्लुएन्सर्सहरू एकदम धेरै किन आइरहेछ भने यो पनि एउटा फिल्ड हो भने।
हो।
मोनिटाइज हुँदो रहेछ भनेपछि आफूले त्यो फर्स्ट टाइम भिडियोहरू बनाउँदाखेरि पैसा कमाएको थिएन त्यो त्यतिखेर थिएन है।
त्यो भएर कसले दिन्छ मलाई पैसा त, मोनिटाइजै थिएन नि। मैले युट्युब छोडेपछि चाहिँ त्यहाँदेखि पैसा आउनु थाल्यो कि त्यसमा।
ए ओहो, तपाईँलाई ठुलो धोका भएछ त होइन? तर बिटी सरले त सुरु गर्ने बेलामा मोनिटाइज थियो होला अफकोर्स।
मेरो सुरु त मैले 2014 कहिले गरेको थिएँ, तर त्यतिखेर चाहिँ यतिकै कोही कोही बेला स्केचहरू हाल्यो, त्यतिखेर मोनिटाइज थिएन।
ए ए
त्यहाँदेखि मेरो च्यानल चलेको भनेको प्यारोडी गीतले हो, त्यो सेप अफ युहरू होइन, त्योहरूको नेपाली प्यारोडी बनाएँ।
ए अँ
अब तर यसमा के छ भन्दाखेरि चाहिँ म्युजिक बाहिरको कपिराइट लागिहाल्छ।
अँ अँ अँ
सो मैले पनि फर्स्ट 5-6 साल त कमाएँ नि युट्युबबाट, हामी यतिकै प्यासन भनेरै गरेको हो कि।
ओ अँ
त्यहाँदेखि मोनिटाइज भयो, तर मेरो कुनै के इस्यु आयो, सो एक साल फेरि मैले कमाइनँ। मोनिटाइज छ, पैसा आइरहेछ, तर मेरोमा आएको छैन कि हुन्छ नि।
अँ अँ ए अँ
सो मेरो एक सालको पनि अझै वेटिङ पिरियड थियो कि, त्यहाँदेखि मात्रै
ए है।
अँ
बल्ल पैसा कमाउनु थालेको हुन्छ नि। त्यो ब्याङ्किङ के इस्यु सल्भ नभएर, त्यही भएर मैले सिल्भर बटन पनि पाएको छैन, किनभने मेरो एड्रेस नै भेरिफाई भएको थिएन कि त्यतिखेर।
ए ओके ओके।
त्यो कुनै केही इस्यु भएको थियो, मैले पनि त्यस्तो सिरियसली लिएन, किनभने मैले त्यसलाई पैसा कमाउने ठाउँ नै हेरेको थिइनँ कि। म त यतिकै यसो क्रिएटिभ के यतिकै के के हाल्नुको लागि मात्रै सोचिरहेको थिएँ।
हो,
तर पछि चाहिँ यसो पैसा आउँदा ठुइए लाटा म यसबाट त आउँदो रहेछ राम्रै पैसा, त्यतिखेरै प्रब्लम सल्भ गरेको भए राम्रै आउँदैछ भन्ने भयो कि खेर गयो।
खेर गयो भन्ने पनि भयो नि त होइन? त्यो हिसाबले जस्तो त्यो तपाईँहरू फर्स्ट सोमा भेट्नुभयो, पर्फर्म सर्फर्म गर्नुभयो, त्यसपछि अनि लगभग फेरि ग्याप भयो तपाईँहरूको रिलेसनमा, काइन्ड अफ कम्युनिकेसन ग्याप जस्तो।
आफ्नो किनभने हाम्रोमा हाम्रो टिममा चारजना थियौँ, एकजना इन्जिनियर, अर्को के के हुनुहुन्छ फुड टेक्निसियन, त्यो आफ्नो आफ्नै फिल्ड थियो।
फुड टेक्निसियन, ऊ टिचर, अनि म बम्बेमा स्ट्रगल गर्दै थिएँ।
म टिचर, अनि ऊ बम्बईमा थियो। अनि सो त्यो चारटै डिफ्रेन्ट विधामा थियो, हामी जोडिने भने कि फेरि फर्स्ट सिजन हाम्रो एकदमै हिट भइदियो कि, म्यासिभ हिट भइदियो, त्यहाँ हाउसफुल भएर त्यहाँ हाहाकार भइदियो।
ए ओके,
अनि त्यहाँबाट चाहिँ हामीलाई पनि अलिक कन्फिडेन्स आयो, ल है ल गर्नुपर्ने रहेछ भनेर। त्यहाँदेखि त्यसरी 2-3 सिजन्स अहिले त अब हामी नहुँदा पनि त्यहाँ सिजन भइरहेको हुन्छ, कन्टिन्युटी हुन्छ।
ए ए ए कन्टिन्युटी छ त्यो।
त
ए तपाईँहरूले इस्टाब्लिस गर्न चाहिँ ओके ओके ओके।
हो हो,
आजको दिनमा पनि चलिरहेछ।
अहिले अलिअलि कम चलिरहेछ, तर
अहिले अलिक कम चलिरहेको, तर हामी नहुँदा पनि 1-2 सिजनहरू चाहिँ।
लाइक धेरैजना त्यहाँबाट निस्क्यो पनि हुन्छ नि, लाइक इभन the स्ट्यान्डअपमा नभए पनि अहिले जो इन्स्टाम्यानहरू छ नितेश भन्ने होइन, उनीहरू अहिले इन्स्टाग्राममा फेमस छ, उनीहरूले पनि
हो अँ अँ
हो
स्ट्यान्डअपबाट स्टार्ट गरेको।
हो हो
निलम जसले पोइट आइडल जित्यो ऊ पनि फर्स्टमा स्ट्यान्डअप नै
हो।
स्ट्यान्ड हाम्रो।
ए उहाँले पनि, उहाँलाई त मैले पडकास्टमा ल्याएको थिएँ नि।
गरेको हुन्छ नि। उहाँको ड्याड पनि त्यहाँ पर्फर्म गर्नुभएको छ हो। सो
ड्याड त नेपाली हमजाएका होइन उहाँको?
सिक्किमी झम्जाएको
ए सिक्किमे।
तर उहाँ चाहिँ फेरि त्यहाँ आएर फेमस भयो भने फेमस भएरै बोलायो हामीले।
फेमस। अन्त प्रिमेश दा भन्ने हुनुहुन्थ्यो, उहाँको पनि दामी भएको थियो।
ए ओके ओके ओके।
सो त्यहाँबाट मान्छेहरू चाहिँ निस्केको छ अलिअलि।
एउटा एक्सपिरियन्स गेन गर्नु चाहिँ राम्रो प्लेटफर्म छ त्यहाँ।
हो त हो त हो त हो त। र अनि त्यसपछि जस्तो तपाईँ युट्युबमा हिट हुँदै गर्दाखेरि तपाईँले कतिखेर थाहा पायो जस्तो बिटी कान्छा हिट हुँदैछ युट्युबमा भनेर त्यो उहाँको भिडियोहरू?
होइन, उसको त त्यहाँदेखि त उसले नै हामीलाई पनि सोधे हो, मैले यस्तो यस्तो उयो लकडाउनको बेलामा म नेपाली मुभीहरूको
ए अँ
ए अँ है,
उयो गरौँ, हाम्रो फेरि त्यो हाम्रो टिमकै ग्रुप हुन्थ्यो नि त, ओ गाइज मैले अब नेपाली मुभीको रिभ्यू गरौँ भनेर सोचेको छु भन्दाखेरि त्यहाँदेखि त्यहाँबाट चाहिँ सुने, त्यहाँदेखि उसले हाल्यो, रमाइलो हुन्थ्यो। त्यहाँदेखि म त अहिले पनि सोच्छु हाल न हौ भनिरहेको हुन्छु कि, रमाइलो लाग्छ त्यो चाहिँ।
ए
अँ है साँच्ची। ए मैले त त्यतिखेर सोधेको थिएँ त्यो,
ओके।
सोधेको थिएँ
किनभने पहिला म प्यारोडी मात्रै गर्थेँ, त्यहाँदेखि चाहिँ यो यस्तो सोचिरहेको छु के छ भन्दाखेरि चाहिँ अँ गुड आइडिया यस्तो यस्तो भनेर चाहिँ भनेको थियो।
ग्रुपमा पनि।
अँ that was not lockdown, that was 2018तिर।
ए हो,
अँ
है। तर तपाईँहरू दुईजनाको यसो सोच्दाखेरि दुवैजनालाई मुभीमा पनि इन्ट्रेस्ट, कमेडीमा पनि इन्ट्रेस्ट होइन, अनि नेपाल आगमनमा पनि ठ्याक्क ठ्याक्क संयोगहरू जोडिएको देख्दाखेरि अथवा त्यो तपाईँहरूको पहिलो मिटिङमै त्यो एउटा केमिस्ट्री चाहिँ रहेछ, जमिसकेको रहेछ र एउटा हुन्छ नि तपाईँहरूको मार्ग चाहिँ लगभग लगभग एउटै एउटै प्यारलली जाने, सँगै सँगै हिँड्ने टाइपको चाहिँ लेखिएरै आएको हो कि जस्तो लाग्यो क्या अहिले सबै कुरा सुन्दाखेरि।
अहिले सुन्दाखेरि चाहिँ त्यस्तो लाग्छ, तर त्यतिखेर चाहिँ किनभने म बम्बेमा थिएँ हो, यो मान्छेले कमेडी च्याम्पियनमा के भन्छ रेजिस्टर गरेको हामीले भनेको पनि थिएन हो।
अँ हो
हो,
त्यहाँदेखि अचानक त्यो अडिसन देख्दाखेरि मात्रै ए यो मान्छे पनि गएको रहेछ भन्ने भएको होइन।
ए
त्यहाँदेखि तर अब त्यो दौरान कुराहरू भइबस्थ्यो, त्यहाँदेखि ऊ यता आएर सेटल भयो हो, त्यहाँदेखि म यता आउने कुरै थिएन होइन, किनभने म बाहिर बाहिरै थिएँ, बट then हाम्रो हेमराज बिसीले बोलाउनु भयो जेरीको लागि, त्यहाँदेखि यता आउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ ए ओके प्यारलली जाँदा हुने रहेछ भन्ने भएको चाहिँ हो त्यतिखेर चाहिँ।
हो हो हो
अरू चाहिँ आफ्नै आफ्नै धुनमै थियो हुन्छ नि।
आफ्नो आफ्नै थियो।
हो हो। जे होस्, अब चाहिँ लगभग लगभग दरबारमा पनि सँगै हुनुहुन्छ। अब नेपाली मुभी सेक्टरमा पनि जस्तो तपाईँको त मुभी नै आउँदैछ, तपाईँहरूको टिमकै दरबारकै होइन, उहाँले मुभी लेखा लेखै हुनुहुन्छ होइन, अब अरू पनि आउँदै होला डेफिनेटली होइन, पाइपलाइनमा टन्नै होला नि। सो अब चाहिँ लगभग लगभग यात्रा सँगै सँगै नै अगाडि बढोस्।
अब हाम्रो चाहिँ त्यो मोटो चाहिँ एउटै हो, धेरै गर्नु परेन तर राम्रो चाहिँ गर्नु पऱ्यो भन्ने चिज हो कि, भरे थोरै गरौँ तर जे पनि चिज आउँछ राम्रो गरौँ भन्ने कुरा हो।
हो हो
सो बिटीले पनि अफर त उसलाई नआएको, टन्नै मुभीहरूको अफर आउँछ, तर ऊ एकदम चुजी छ मुभीहरूलाई लिएर पनि, जे पायो त्यही जो पायो त्यो चाहिँ मुभी लेखिँदैन।
हो
अन्त एट the same time त्यही जस्तो पनि लाग्छ कि पैसा हरेक चिजमा सबै थोक हो पनि पैसा, फेरि यसो सोच्छु पैसा सबै थोक होइन पनि कि फेरि त्यो जस्तो चाहिँ लाग्छ कि।
ट्रु ट्रु, सबै कुरा विचार गरेर गर्नु पऱ्यो नि त होइन।
सो हो हो
अब फेरि उहाँ त झन् कतिपय अवस्थामा रोस्टै भनौँ न होइन, त्यो मुभीको रिभ्यूहरू रोस्ट जे भनौँ होइन, कतिपय त्यो दिएर दनक दिएर आएको अनि भोलि आफूले दनक खाने स्थिति नआओस् भनेर अलर्ट पनि त हुनु पऱ्यो होइन, त्यो हिसाबले पनि इन्ट्रेस्टिङ। र यो अब कमेडी दरबारमा चाहिँ तपाईँले अप्रोच गर्नुभयो कि तपाईँले उहाँलाई अप्रोच गर्नुभयो कोलाबोरेसनको लागि?
होइन, फर्स्टमा त मैले भन्दाखेरि उसले म अहिले गर्दिनँ भन्दै थियो, त्यहाँदेखि मैले एउटा गेस्ट पर्फर्मेन्स चाहिँ गर न भनेको थियौँ त्यो विकाससँग। अन्त उसले चाहिँ फर्स्टमा तिमी र म गरौँ न भन्दै थियो, म चाहिँ गर्दिनँ भने।
ए अँ ए अँ
अनि
मैले चाहिँ फर्स्ट सिजन उसले भनेको थियो, तर मैले आफूलाई एज अ पर्फर्मर हेरेकै थिइनँ क्या, किनभने म त स्ट्यान्डअप गरेर आएँ एउटा अर्बन स्पेसमा, अन्त यो जे पनि एउटा कमर्सियल मास त्यसमा त म त सक्दिनँ नै भन्थ्यो।
अँ मास बेस्ड
उसले किन भन्यो मलाई पनि थाहा छैन, गर भनेर हो, के चाहिँ देख्यो त्यतिखेर।
अँ
अनि त्यहाँ उसले म एउटा ट्राई गर्छु भने, अन्त विकाससँग गर न, सिन्स त्यो कन्ट्रास्ट कमेडीमा चाहिँ कन्ट्रास्ट राम्रो देखिन्छ नि त, एउटा चाहिँ गर न विकाससँग भने, त्यहाँदेखि विकासले फकायो उसलाई, ए दाइ गरौँ न भनेर, त्यहाँदेखि उनीहरू गरेर मजाले लेख्यो, त्यो भम्परै दामी नै भयो। त्यहाँदेखि फेरि उसले गरेन, एकछिन छोड्यो, त्यहाँदेखि पछि सोच्ने टाइम दियो, त्यहाँबाट फेरि आयो।
त्यहाँदेखि चाहिँ बाबाले गाली गर्नुभयो, गर्न राम्रै रहेछ त भनेर।
के भन्नु?
मेन त बाबाले गाली गरेर एउटा भए पनि गर्न के भएको त भनेर। त्यहाँदेखि मैले बिकीलाई भने, हामी ग्याङटोकबाट फर्किँदै थियो गाडीमा, त्यहाँदेखि तिमी र म एउटा गरौँ न यस्तो यस्तो गर्नुपर्छ यस्तो यस्तो भनेर। अब उसलाई फेरि होस्टिङको के बेसी माया हो पर्फर्मै, त्यहाँदेखि उसले होइन विकाससँग गर भने, त्यो विकाससँग मजा आयो। त्यहाँदेखि फेरि ग्यापले, त्यहाँदेखि चाहिँ ओके रेगुलरली गर्दा हुने रहेछ भनेर चाहिँ सेकेन्ड सिजनबाट त हो रेगुलर भएको, फर्स्ट सिजनमा त म थिइनँ।
तर अब अहिले एकदम गजब भइरहेछ, तपाईँले कन्टिन्युटी दिनैपर्छ होइन। जस्तो तपाईँले भने जस्तो होस्टिङमा तपाईँलाई के साह्रो हो, तपाईँ त खासमा त पर्फर्मर हो नि त, तपाईँको रगत रगतमा त्यो नसा नसामा छ
मैले चाहिँ एज अ होस्ट, मैले चाहिँ एउटा होस्टको पैसा जोगाएको होइन।
त्यस्तो लाग्यो। है। अब त्यहाँबाट पनि यसो अलिअलि दिन मिलिहाल्छ होइन,
ए अलिअलि
यस्तो कि त उसले पर्फर्मरको पैसा जोगाउनु पाउँथ्यो कि त होस्टको, भनेपछि होस्टले बेसी पेमेन्ट पाउँदो रहेछ, उसले त्यो पैसा जोगाइरहेछ भने।
कलाहरू छँदैछ। त्यो बुझ्यो, त्यो बुझ्यो, त्यो बुझ्यो। ओके, तर सायद यो के हुन्छ तपाईँको लङ टर्म नै होस्टिङ नै हुन्छ कि?
होइन, मैले त होस्टिङलाई कहिले पनि आफ्नो फ्युचर देखेकै होइन। मैले किन मलाई चाहिँ एउटा कमेडी सिनारीमा बस्न मात्रै मन हो कि, र कमेडी सर्कलमा बस्न मन हो, कमेडी स्क्रिनमा बस्न मन हो होइन। तर त्यही भन्दा चाहिँ म फेरि एज अ पर्फर्मर चाहिँ म त्यो लेभलमा छु जस्तै लाग्दैन कि त्यो सिटहरूमा उहाँहरूको माझमा बस्नलाई अहिले चाहिँ कि, किन उहाँहरू एकदमै फिनोमिनल पर्फर्मर्सहरू हो कि, विकास भयो, सुन्दर भयो, म्याकुरीहरू एकदम बवाल, बिटी कान्छ पनि होइन। म चाहिँ त्यो म्याचै गर्नु सक्दिनँ जस्तो लाग्छ। सो स्क्रिनमा देखिबस्छु, एउटा कमेडी स्क्रिनमा देखिबस्छु, तर म पर्फर्मेन्सको लागि चाहिँ
कस्तो मान्छे हो कि कमेडी च्याम्पियनको रनर्स अपले चाहिँ
तर हामीले पत्याएनौँ नि होइन, त्यो त्यही भएन क्या।
म चाहिँ मलाई हाल्यो होइन, मलाई थाहा थिएन म पर्फर्म गर्नु सक्छु भन्नु, मलाई हाल्यो। आफू चाहिँ
बचेर अहिले चाहिँ अरू खतरा म केही होइन भनिदिने, अनि कहाँ पाउनुहुन्छ त्यो
मलाई कुनै किन यो मान्छे हिरो सिरोतिर जाँदैछ कि जस्तो लाग्यो कि, कमेडी मात्रै गऱ्यो भने त कमेडियन मात्रै हुन्छ हो।
चान्सेस त।
त्यहाँदेखि अब यसो हिरो सिरो कपाल सपाल हेर्नु त्यहाँ होइन।
तपाईँले उहाँको लागि केही लेख्न सक्नुहुन्छ त?
राजेन्द्र खड्कीको साइड रोलमा ठोक केटा हो भने यसो गरेर जान्छ नि, सबसे फर्स्टमा कुटाइ खाने मान्छे।
तर होइन नि, तपाईँहरू र मेबी हामी सबैले बुझेको मुभीको कुरा या एक्टिङको कुरा या एक्टर को हो भन्ने के हो भन्ने डेफिनेसन त डेफिनेटली फरक छ। सो अहिले त क्यारेक्टर बेस्ड होइन, कथामा आधारित होइन, यो हिरो यस्तो चक्लेटी नै हुनुपर्छ भन्ने पनि छैन नि।
हो।
सो तपाईँको लागि उहाँले लेख्न सक्नुहुन्छ, तपाईँको लागि उहाँले लेख्न सक्नुहुन्छ।
म त्यही भएर वेट घटाइरहेको छु कि लुज गरिरहेको छु, विकीले कहिले कास्ट गर्छ भनेर मात्रै पर्खिरहेको म। हुन्छ
यो क ख ग घ भन्नेमा हुनुहुन्न तपाईँ?
कका के के हो, कका के के हो सर? कका
डुबाएँ मैले है। आम्मामामा।
तेरिका।
अनि मैले जानी जानी भने है के भन्नुहुन्छ भनेर, कका के के नै हो, मलाई थाहा छ यार।
यो जानी जानी त होइन यो
जानी जानी त होइन,
हो,
हजुरले
जानी जानी
मैले हँसाउनलाई भने हो क्या।
होइन होइन होइन, यो हामी
के छ?
यो पनि राम्रै छ होइन, तर फिल्म पुरै अब फ्लोरमा गइसक्यो कि के हो यो?
यो त सुटिङै सिद्धिसक्यो नि।
सकिसक्यो,
अब एउटा सङ र प्याचवर्कहरू बाँकी छ।
तर केही प्रचार सामग्री नआई यति चर्चामा आउनु पनि ठुलो कुरो हो नि।
अहिले चर्चामा नआएको भएर त क ख ग घ भन्नुहुँदैछ।
यो त डुबान भयो त यार।
प्रमोसन अझै बाँकी छ, हामीले प्रमोसन स्टार्टै गरेका छैनौँ खासमा। ल प्रमोसन किनभने टाइम छ, गऱ्यो भने फेरि तीव्र गतिमा लागौँ।
त्यही त त्यही त त्यही त।
प्लस मेन चाहिँ अहिले चाहिँ चटकभन्दा पनि कन्टेन्ट पलिसिङमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ कि। अन्त सो अहिले चाहिँ मेन चाहिँ प्रोडक्ट बनाउनेतर्फ लागौँ, प्रोडक्ट राम्रो बन्ने भएपछि त्यसपछि बेच्नेतिर लागौँला भन्ने हो कि हाम्रो एउटा मोटो चाहिँ
हो हो हो। अब मुभी राम्रो भयो भने त अहिले यति कमाउने आधारहरू छन् होइन। मैले हिजो एकजना प्रड्युसर दाइसँग कुरा गरेको, चाइनाबाट 1.5 करोड आउला जस्तो छ टाइपको होइन, उता कहाँबाट त्यो डिफ्रेन्ट प्लेटफर्महरूमा सेल हुने या त्यसलाई सबटाइटलमा या अर्कै ल्याङ्ग्वेजमा पनि डबसब गरेर होइन, कस्तो अपर्च्युनिटिज रहेछ क्या।
होइन। हो,
अनि त्यो चाहिँ राम्रो हुन्छ। सो यो यसमा चाहिँ तपाईँहरू दुईजनाको के कोलाबोरेसन कस्तो खालको?
उहाँ चाहिँ हाम्रो स्क्रिप्ट डक्टरै थियो हो,
स्क्रिप्ट डक्टरै तपाईँ हो?
डक्टर मात्रै हो म।
डक्टर ए
होइन, स्क्रिप्ट चाहिँ हाम्रो विकी, सरोज र विकासले लेखेको। अनि उनीहरूले लेखेपछि चाहिँ मलाई लु के के छ भन्दाखेरि चाहिँ मैले अलिअलि चेन्जेस मात्रै गराएको।
ए ओके ओके
तर त्यस्तो राम्रै स्क्रिप्ट थियो, त्यो बेसी चेन्जेस पनि गर्नु परेन। तर अब यसो मैले पनि त मेरो काम देखाउनु पऱ्यो नि त्यहाँ, यो भएन यो भएन के
ए अँ राम्रै टचअप गर्नुभयो होला तपाईँले है, राम्रै गर्नुभयो होला पक्कै पनि।
तर राम्रो
जस्तो तपाईँ आफै पनि देखिनुहुन्छ त्यसमा? I mean as an ए सबैजना हुनुहुन्छ,
कमेडी दरबारको प्रायः जस्तै छ,
स्पेसल।
सबैजनाको सानो सानो छ अरे रोल चाहिँ टक्क टक्क, मैले कहाँ सुने
एकदम सरप्राइजिङ मोडहरूतिर भेट्नुहुन्छ त्यो, चस्सै भेटेको जस्तै सानो रोल छ तर
है। ए ओके, सो
क ख ग को अङ्ग चाहिँ म।
यो ठिक छ, यो मुभीको नामै मिस्टेक भयो गाह्रो हो नि तर
कन्फिडेन्टली के फेरि एकचोटि फोन पनि हेरिनँ क्या, कि बा अघि अफ क्यामेरा सोध्नु पर्थ्यो के अरे म लेखिरहेको छु।
कन्फिडेन्ट
होइन, तर क ख ग भनेपछि त तिमीले पनि विष्णु पडकास्ट भन्दा भयो।
पायो पायो पायो, त्यति चाहिँ दिनु पऱ्यो। सो यो चाहिँ के बारेमा छ विकी सर?
यो चाहिँ हाम्रो एउटैमा के थियो भने एउटा अग्रज कलाकारहरू लिने, जसलाई चाहिँ अब हामीले, मैले चाहिँ फर्स्टमा मुभी कास्ट गर्दा तृप्ति नाटकर कहाँ होला सोचिरहेको थिएँ कि मलाई एकदम मनपर्ने।
Okay okay okay.
त्यहाँदेखि कहाँ कहाँबाट फोन खोजेँ नम्बरै पाइनँ। त्यहाँदेखि मैले कहाँबाट जुक्ति निकालेर नम्बर खोजेर फर्स्टमा तृप्ति दिदीलाई फिक्स गर्छु, त्यहाँबाट उहाँले मान्यो भने चाहिँ अगाडि बढ्छु भने उहाँले ठ्याक्कै यस भनिदिनु भयो। त्यहाँबाट चाहिँ फेरि गौरी दिदी आउनुभयो, रेखा दिदीलाई हालेँ। त्यहाँबाट चाहिँ उहाँहरूले कहिले पनि त्यस्तो कमेडी मुभी खेले जस्तै लागेको थिएन कि मलाई, खालि एकदमै एकदमै सिरियस क्यारेक्टर हुनुहुन्छ, पर्सनालिटिज हुनुहुन्छ नि त सबैजना।
हो हो हो।
रेखा दिदी पनि सिरियस खालको पर्सनालिटी, गौरी दिदी पनि सिरियस खालके, तृप्ति दिदी पनि सिरियस, उहाँहरूलाई एउटै ठाउँमा राखेर चाहिँ कमेडी मुभी बनाए चाहिँ कस्तो होला त भन्ने चिजले चाहिँ उयो गरे हो, ड्राइभ गरे हो मलाई। सो फुल कमेडी मुभी हो।
ए okay
अब अहिले खुल्लाइहाल्यो भने त्यति मजा पनि नआउला, तर जनर कमेडी हो,
ओके ओके, जनरा कमेडी हो।
अब्सर्ड कमेडी।
अब्सर्ड कमेडी हो। फेरि यो रमाइलो चाहिँ हुन्छ भन्ने एउटा आशा हो,
भरोसा पनि होला पक्कै।
भरोसा म।
होइन, कहिलेकाहीँ त्यो अलिकति छनक आउँछ नि आफूले बनाइसकेपछि, ल भने जस्तै भयो है, स्क्रिप्ट अनुसार गयो है भन्ने त्यो एक्जिक्युसनको उसमा आइसक्दाखेरि चाहिँ त्यो भयो भने चाहिँ कहिलेकाहीँ भाइब्स पनि पोजिटिभ आउँछ, यार यतिको चल्छ भन्ने हुन्छ। त्यो त भयो होला तपाईँहरूलाई।
त्यो भएको छ जस्तो लाग्छ। मेन चाहिँ जे कुरामा पनि टिम चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ कि। अन्त हाम्रो बिस्तारै बिस्तारै गर्दै क्यामेरा पछाडिको टिम पनि हामी बिस्तारै गर्दै एउटा ग्रुप चाहिँ फर्म भइरहेछ जस्तो लाग्छ। जस्तो बिटी आयो, विकास छ, सरोज छ, एउटा टिम चाहिँ जुनै उयो फिल्ड पनि सर्भाइभ गर्न लागि चाहिँ एउटा राम्रो टिम हुनुपर्छ जस्तो लाग्छ कि मलाई। सोलो मान्छेले चाहिँ सर्भाइभ गर्नु सक्छ जस्तो लाग्दैन कि। सो हामी टिम फर्मेसनमा चाहिँ बिस्तारै हुँदैछ हाम्रो टिम फर्म चाहिँ जस्तो लाग्छ कि एउटा प्रोजेक्टबाट अर्को प्रोजेक्ट गर्दै गर्दै एउटा स्ट्रङ टिम फर्म चाहिँ हुँदैछ जस्तो लाग्छ। सो त्यो टिमको चाहिँ यो नतिजा राम्रै हुन्छ जस्तो चाहिँ लाग्छ, किनभने हामीले बुझेको जानेको देखेको जति सक्दो सबै हाल्नु खोजेको छौँ त्यसमा। हेरौँ अब उसले पनि जति कराएको हो मुभीहरूतिर त्यो नहोस् भनेरै भनी गरेको हो त्यही स्क्रिप्ट होइन।
पुरै भनेपछि त
हामीले पनि जति नेपाली मुभी हेर्दा त्यस्तो मुभीहरू हुन्छ भन्ने मान्छेले त आफूले पनि राम्रो त बनाउनु पऱ्यो नि त, त्यो हिसाबले पनि हेरी गरिरहेको
बनाउनु पऱ्यो, बनाउनु पऱ्यो। खोटरहित बनाउने कोसिस हुन्छ।
हो। खोट त अब जेमा पनि भइहाल्छ होला होइन, खोट त, तर पनि सक्दो चाहिँ ट्राई गरेको छौँ।
अब थोरै न थोरै कहीँ न कहीँ त फेरि हुनसक्छ।
मेन चाहिँ इन्टेन्सन हो क्या फिल्म बनाउने होइन। तपाईँकोमा टेक्निकली राम्रो चिजहरू छैन होला, तपाईँ केही कुरामा ल्यागिङ हुनुहुन्छ होला, तर तपाईँको इन्टेन्सन राम्रो छ।
हो
तपाईँले म यो कारणले गर्दा यो फिल्म बनाउँदैछु किनभने मलाई सिनेमा मनपर्छ भने तपाईँको ल्यागिङ भए पनि हार्ट ठिक ठाउँमा छ भने त्यो अडियन्सलाई रिफ्लेक्ट हुन्छै हुन्छ क्या होइन।
हो
सो अब हाम्रोमा त्यो लेभलको छैन नि त टेक्निसियन्सहरू, केही लाइक टेक्निकली हामी त्यत्रो छैन होला, but then if it's in the right heart होइन, हार्ट ठिक ठाउँमा छ भने फिल्म पनि राम्रै नै बनिन्छ जस्तो लाग्छ
हो हो हो। त्यसको लागि शुभकामना। हाम्रो रिलिज डेट कहिले छ?
हाम्रो सेप्टेम्बर 4 छ, हजुरको भदौ 19,
सेप्टेम्बर 4, भदौ 19। ओके, भनेपछि त धेरै टाढा छैन नै भन्नु पऱ्यो होइन, तर प्रिपरेसन गर्ने एनफ टाइम पनि रहेछ तपाईँहरूको।
3-3.5 महिना छ।
के अहिले
हाम्रो डबिङ सिद्धिनै लाग्यो, अब एक हप्ता 10 दिनमा डबिङ सिद्धिन्छ।
डबिङ?
त्यसबाट चाहिँ हामी हाम्रो अब मेन प्रमोसनै चाहिँ एक महिना जस्तोमा, रिलिजको एक महिनातिर मात्रै गरौँ भने।
तपाईँहरू दुवैजनाको मेन ड्रिम नै मुभी नै हो नि त होइन? अल्टिमेटली त मुभी नै जस्तो लाग्छ, जस्तो यहाँको पनि त्यही नै हो, बिकी सरको पनि त्यही नै होला जस्तो लाग्छ।
मेरो त।
मेन मुभी भन्दा पनि मलाई यो एन्टरटेनमेन्ट फिल्डै मनपर्छ कि, बिट मुभी बिट कहीँ न कहीँ चाहिँ क्यामेराको पछाडि अगाडि कहीँ चाहिँ होस्, तर यहीँ गरेरै बाँचिनु छ, फेरि राम्रै गरी नै बाँचिनु छ भन्ने म क्या। सो त्यति नै हो कि बिट चाहिँ, तर जान्छु क्या फेरि, तर आफ्नो प्रेजेन्स पनि चाहिँ देखाउँ भन्ने हो कि एउटा मार्केटमा।
ओके।
त्यो त बस्नु मात्रै पनि होइन कि, म सर्भाइभ पनि गर्छु यो ठाउँमा, यो मान्छे भन्ने छ भन्ने चाहिँ चिनाउनु पनि छ क्या।
हो हो। ब्रिटिसहरू त स्क्रिनको लागि त्यति धेरै आसक्ति नभएको मान्छे हो नि होइन? तपाईँ भन्नाले म देखिनुपर्छ, मेरो फेस पनि आउनुपर्छ भन्ने त्यो थिएन, तर परिस्थितिले फेरि ल्याइसक्यो तपाईँलाई।
मलाई त्यस्तो छैन,
अब
परिस्थितिको नामै विकी अग्रवाल भयो त्यो आयो।
तपाईँ थ्याङ्कफुल हुनुहुन्न उहाँप्रति?
थ्याङ्कफुल छु, थ्याङ्कफुल छु। होइन होइन, मैले त्यो यो टिभी कि त यो हामी युट्युबको बबलमा बस्छौँ नि त जहिले, हाम्रो यति यति सब्सक्राइबर छ, हामीलाई त मान्छेले चिन्छ होला भन्ने लाग्छ नि त।
हो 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 हो।
तर टिभी दरबार गरेपछि चाहिँ मलाई थाहा भयो कि त्यो हामी कति सानो बबलमा रहेछौँ, कति वाइडर अडियन्सले तपाईँलाई चिन्नु सक्दो रहेछ भनेर चाहिँ त्यहाँबाट थाहा भयो कि। किनभने मलाई पहिला चाहिँ काठमाडौँ वरिपरि चाहिँ बिटी भनेर कि त अनुहारले त चिन्दैन थियो होइन, स्वरले चिन्थ्यो के हुन्थ्यो हो।
अनुहारले चिन्दैन थियो तपाईँ, स्वरले चिन्थ्यो।
त्यहाँदेखि अस्ति अहिले चाहिँ अब पोखरा कि त कतै गाउँतिर जाँदाखेरि पनि कोमल भनेर बोलाउँछ होइन। सो त्यो दरबारको क्यारेक्टरले हुन्छ नि काँधेगुरी भनेर बोलाउँछ हुन्छ नि होइन।
हो हो।
सो एउटा कस्तो अर्कै खालको अडियन्स चाहिँ पाएको छ क्या होइन, त्यो त्यही भएर त्यो फेस देखाउनुमा चाहिँ अभियसली ग्रेटफुल त्यो चाहिँ छ।
जस्तो अब यो नामको लोभ पनि अचम्मको हुन्छ कि, जस्तो नाम जति कमायो अझै धेरै नाम कमाउँ भन्ने लाग्छ, अझै धेरै मान्छेमा चिन्यौँ भन्ने जस्तो पनि लाग्छ होइन? जस्तो तपाईँहरूलाई चाहिँ कस्तो छ त्यो अझै धेरै चिन्यौँ भन्ने छ?
काम राम्रो गऱ्यो भने त्यो कुराहरू फलो गर्ने कुरा हो जस्तो लाग्छ कि। जस्तो मलाई चाहिँ म चिनिनुपर्छ भनेर लागि पऱ्यो भने चाहिँ त्यो कहिले हुन्छ जस्तो लाग्दैन कि। आफूले गर्ने काम चाहिँ दामी हुनु पऱ्यो, अटोमेटिकली चिनिहाल्छ जस्तो लाग्छ कि मलाई। त्यो कुरा त फलो गर्ने हो भने चिनिहालिन्छ, पैसा पनि सँगसँगै आउँछ भन्ने हो नि त। म धेरै पैसा कमाउँछु भनेर मैले गरेर हुँदैन, म राम्रो चिज बनाउँछु, जे छ त्यो दामी गरेर गर्छु भन्यो भने त नाम पनि अटोमेटिकली चिनिहालिन्छ, पैसा पनि फलो गरिहाल्ने कुरा हो जस्तो लाग्छ कि मलाई।
हो हो, True true. यहाँहरू जस्तो अब अघि भने जस्तो जे भए पनि आफ्नो परिवार ठाउँ छोडेर यहाँ आउनु भएको छ नि त, यो अलिकति जे भए पनि अब हामी सबै नेपाली भाषी नै हो, त्यो हिसाबले धेरै सिमिल्यारिटिज छन्, तर पनि सम्भव कहिलेकाहीँ परिवार मिस हुने, अलिकति तपाईँले भने जस्तो विदेशै हो नि त होइन, त्यो हिसाबले कतिको त्यो गाह्रोपनाहरू कतिको सेयर हुन्छ दुईजना बिचमा कहिलेकाहीँ?
हुन्छ, मैले त उसलाई भनिरहेको हुन्छु, ऊ धेरै घर गइरहेको हुन्छ नि, तिमी त कति घर जान्छौ यार, म त कोही बेला त एक वर्ष भयो गएको छुइनँ, म अस्ति भर्खर गएको हो, अस्ति पनि एउटा सोले गर्दा गएको हो 2 दिनको लागि।
ए
मैले मेरो बाबालाई गान्तोकै बोलाएको हो, होटेलमा बसेर बाबालाई एक दिन भेटेर भोलि बिहानै फर्किनु भयो क्या बाबा।
ए
सो त्यो भेट्नु कति मनपर्छ, बस्नु मनपर्छ होइन घरमा, तर आजकल चाहिँ के हुँदो रहेछ नि, अब ला त्यहाँ बस्यो भने यहाँको सब काम फोन आएर आएर यो के हो त्यो के हो हुने, बस्नै 2 दिनभन्दा बेसी त बस्नै नसक्ने कि। अब उताकोतिर घरिघरि फोन एटेन्ड गऱ्यो भने के साह्रो नाटक गरे हौ, धेरै बिजी भएको जस्तो देख्ला होइन, तर साँच्चीमै अब यहाँ सबै कामै त्यो भइदिने, अनि फ्यामिली चाहिँ एकदमै चाहेर पनि टाइमै दिनु नसकेको चाहिँ मलाई पर्सनली गिल्ट चाहिँ छ कि, गिल्टै छ कि अब मलाई त्यो मिस भएको पनि होइन कि, मैले एक रत्ती पनि टाइम दिनु सकेको छैन कि फ्यामिलीलाई।
ए है।
त्यो चाहिँ मेरो त अब बाबा दाईहरू चाहिँ सिक्किममै हुनुहुन्छ, अनि त्यही हो, त्यति नै हो।
अहिले को को हुनुहुन्छ तपाईँको उता घर?
टाइम चाहिँ दिनु भएको छैन मैले, धेरै नै भयो टाइम नदिएको चाहिँ।
तपाईँ त गइराख्नु भएको रहेछ।
उहाँको त ड्याड ममै अस्ति आउनु भएको थियो।
म चाहिँ मेरो त यस्तो प्रेसर छैन नि त कामको, म चाहिँ अलिक चिल मोडमै हुन्छु जहिले। काम छ भने पनि यस्तो काम छ ठिकै छ, बट then तपाईँको काम तपाईँको लाइफ चाहिँ नहोस् भन्नेमै छु के म, हुन्छ नि होइन।
वर्क र त्यो ब्यालेन्स चाहिँ हुनुपर्छ।
मलाई चाहिँ के खुसी छ भन्दाखेरि चाहिँ अब हुनु त सो चलाइरहेको छ नेपालकै सबभन्दा ठुलो सो चलाइरहेको छ, सो अभियसली उसलाई त प्रेसर छ नै छ, उसमा त फोन आउँछै आउँछ होइन। अब मेरोमा त्यो प्रेसर छैन, म आफ्नै हिसाबले काम गर्छु, मलाई जे गर्नु मनपर्छ म गर्छु होइन। सो एउटा पर्टिकुलर ब्यालेन्स चाहिँ छ, त्यही भएर म बिहाको बेला गयो हुन्छ नि, कि त आमा अस्ति आउनुभयो एक महिना बस्नुभयो होइन, उनीहरूलाई घुमाएँ यताउता। तर एक महिना बस्दाखेरि पनि 23-24 दिन चाहिँ म काममै बाहिर थिएँ, तर आमा बाबाले त्यो कम्प्लेन गर्नु भएन हुन्छ नि, उनीहरू आफै घुम्थे, कहाँ जान्थे, यताउता गर्थे, बेलुका खाना चाहिँ सँगै खान्थ्यौँ हुन्छ नि।
ए ए
तर उहाँहरू घरमा हुँदाखेरि चाहिँ लु घरमा चाहिँ हुनुहुन्छ है भन्ने चाहिँ त्यो चाहिँ हुन्छ कि, त्यो घर जस्तो लाग्छ कि यो अपार्टमेन्ट पनि यहाँको। अन्त उहाँहरू जाँदाखेरि चाहिँ म त्यस्तो मिस गर्दिनँ फ्यामिली, किनभने म कलेजदेखि नै बाहिर बसेको होइन।
ए
अन्त सो मलाई त्यस्तो कहिले भएको थिएन, तर योपालि चाहिँ आमा यहाँ एक महिना आएर बस्दाखेरि चाहिँ लु जाँदाखेरि चाहिँ अरे खाली खाली लाग्यो क्या घर।
ए ए ए
घर चाहिँ घर त्यो भन्छ नि। अब कोही बेला आफ्नै फ्यामिली छेउमा बसेर पनि फोन खेलाइबसेको हुन्छ होइन, फोन किन खेलाउँछ चाहिँ भन्छ नि त। तर मलाई चाहिँ त्यो एक्जिस्टेन्सले पनि म्याटर गर्छ जस्तो लाग्छ कि, जस्तो बोल्नै परेन कि, तर आफ्नै फ्यामिली मेम्बर एउटै कोठाभित्र छ भने पनि त्यो भाइब चाहिँ अर्कै हुन्छ कि, घर जस्तो लाग्छ कि।
हो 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 हो
त्यो बोलिबस्नै परेन नि त, म फोन खेलाएर यहाँ ढल्किरहेको छु अरे बाबा अथवा कोही दाजुभाइ त्यहाँ फोन खेलाउँदै ढल्किरहेको छ एउटै कोठामा पनि त्यो भाइब चाहिँ अर्कै हुन्छ कि।
हो नि।
सो मलाई चाहिँ त्यो प्रेजेन्स चाहिँ म्याटर गर्छ जस्तो लाग्छ कि।
जस्तो तपाईँलाई आजको दिनसम्म यहाँसम्म ल्याइ पुर्याउनुमा तपाईँको आमाको इन्सपिरेसन या उहाँको आशीर्वाद कतिको छ? किनभने तपाईँले जहिले पनि आमालाई चाहिँ त्यो एकदमै रेस्पेक्ट गरेको र कहीँ कतै तपाईँको मनमा कहीँ अलिकति आमा अझै रहनु भएको भए अझै कस्तो राम्रो हुन्थ्यो, यो सफलताहरू देखाउन पाउँथे भन्ने त्यो।
हजुरले फेरि क्या ट्विस्ट खेलाएर यहाँनिर
होइन होइन होइन, यो पारिवारिक कुरा आयो, फ्लोमा भन्नु त तपाईँले
ए फ्लो फ्लोमा यो कुरामा धेरै नजाउँ सर, अलिक गाह्रो गाह्रो।
रुन चाहनुहुन्न त्यो कुरामा?
त्यही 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 अर्कै कुरामा लाग्यो।
स्योर, तपाईँ भनिदिनुहोस् ल त्यसो भने। परिवारको कुरा भन्नुहोस् त तपाईँले।
होइन,
विकीजी त्यस्तो कोमल हृदयको मान्छे है?
यो कुरा त हामी पनि अभोइड नै गर्छौँ उसको चाहिँ होइन। तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि त्यो अब अस्ति आमा आउँदाखेरि पनि खै उसको आमा र मेरो आमा चाहिँ सेम सेम नै लाग्थ्यो क्या, हेर्दाखेरि पनि त्यस्तै नै हुनुहुन्छ हो। अन्त विक्की चाहिँ त्यतिखेर अस्ट्रेलिया गएको थियो, तर ऊ आउने बित्तिकै अङ्कल आन्टी चाहिँ भेट्छु नि भनेर हुन्छ नि होइन। अन्त ऊ आमा भेट्दाखेरि मलाई कुनै किन त्यो कस्तो हेर्दाखेरि कस्तो स्विट लाग्छ कि ऊ र मेरो आमा भेट्दाखेरि त्यो कुनै के बन्ड चाहिँ छ कि दुईजनाको है, त्यो छ।
ए
अन्त त्यो देख्दाखेरि चाहिँ खुसी चाहिँ लाग्छ हुन्छ नि, त्यो त्यही हो, नजाउँ के यो कुरा।
होइन, म स्किपै गर्ने भएको, उहाँलाई गाह्रो भइसक्यो because.
स्किप गर्नु यो त युट्युबमा एड स्किप गरे जस्तो गर्नु त सर।
होइन, कस्तो त्यो ठ्याक्कै हाम्रो फ्यामिलीको कुरा आउँदाखेरि ठ्याक्क मैले त्यो सधैँ उहाँले एकदमै त्यो आमालाई रेस्पेक्ट गरेको अनि आमाको आशीर्वाद काहीँ न काहीँ छ, तर जहाँ रहनु भए पनि उहाँ खुसी हुनुहुन्छ त्यो कुरालाई भन्दै अब दुईजनाको साथीत्वकै कुरा गरौँ न त होइन। तपाईँलाई जस्तो विकीजीको एकदमै बेस्ट पार्ट चाहिँ के लाग्छ? एकदमै बेस्ट पार्ट जस्तो कामकै कुरामा
यो मान्छे ढिट छ क्या, ढिट छ, त्यति चाहिँ छ हुन्छ नि।
डेट है।
म जहिले यो कुरा एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि बेस्ट थिङ विक्कीले के गर्यो भन्दाखेरि he met श्रद्धा होइन। सो यिनीहरू दुईजनाको कम्बिनेसन चाहिँ कस्तो छ भने श्रद्धाको एक्सपिरियन्स छ यो फिल्डमा हो, अन्त विक्कीको ढिटपना छ हो।
हो
अब सपोज श्रद्धाले उसलाई नभेटेको भए श्रद्धा अझै पनि सायद चिफ एडी गरेर हुन्थ्यो होला, अन्त विक्कीले श्रद्धा नभेटेको सायद ऊ पनि कमेडी लाइक स्ट्यान्डअप मात्रै गरिरहेको हुन्थ्यो होला, कि त टिचिङ मात्रै गरेर हुन्थ्यो होइन।
आफ्नै सो यसरी हुन्न थियो होला डेफिनेटली।
तर यिनीहरू दुईजनाको यस्तो मिल्यो कम्बो कि श्रद्धाको एक्सपिरियन्स उसको ढिट, लु एउटा सो स्टार्ट गरिदिउँ होइन, थालिदिउँ आमा कसम यहाँ दुख्छ होइन, चल्छ चल्दैन, यिनीहरूलाई त्यतिखेर टेन्सन के थियो, प्रेसर के थियो, अब यिनीहरूलाई नै थाहा छ, तर भयो भने त्यो पनि चल्यो।
कम्बो।
होइन। अब यो चलेपछि अर्को ठुलो सो ट्राई गरिदिउँ होइन, अन्त दुईजनाको कम्बिनेसन अगेन हो कमेडी दरबार होइन। अब हामी यति मात्रै त किन गर्नु होइन, फिल्म पनि खास त फिल्म बनाउनु आएको होइन, उसको त पहिलेदेखि नै फिल्म नै उता सर्ट फिल्महरू बनाइरहेको हुन्थ्यो, अन्त फेरि अगेन दुईजनाको कम्बिनेसन होइन। सो यो मान्छेको ढिटपना चाहिँ ठिक छ क्या होइन, सो त्यसले गर्दाखेरि चाहिँ मजा आउँछ।
ल अब श्रद्धाजीको बारेमा तपाईँले भन्नुहोस् न त। ल त
म त कस्तो बिटीको बारेमा सोचिरहेको थिएँ।
ए हो, यो त ऋषि धमला टाइपको आयो क्या, बिचमा गीत गाइदिनुहोस् सर।
यो त अचानक अब तपाईँ चाहिँ गीत गाइदिनुहोस् भन्ने जस्तो कुरा हो त्यो।
होइन, तपाईँहरूको त्यो दुईजनाको हुन्छ नि सम्बन्ध अनि श्रीमान श्रीमतीको त्यो सिनर्जी हुन्छ नि, 2 to 5 चाहिँ कसरी हुन्छ भन्ने चाहिँ सायद तपाईँहरूबाट चाहिँ कतिपयले चाहिँ फेरि यो आफ्नै क्षेत्रको मान्छे किन गर्ने, मलाई पनि समटाइम्स त्यस्तो फिल हुने क्या, यो क्षेत्रका कतिपय राम्रो नराम्रो सबै देखिया हुन्छ नि त, तर उहाँहरूको एउटै क्षेत्र अनि ट्याक्क सबै कुराहरू मिलेर अनि 2 to 5 बनाउनु भयो क्या तपाईँहरूले।
मलाई पनि त्यस्तै हुन्छ।
उहाँले पनि क्लियरली भनिदिनु भयो नि, यसमा कसको हात बेसी छ, उहाँको कि तपाईँको?
यसमा उसको नै हात बढी छ जस्तो लाग्छ, किनभने यस्तो जस्तो लाग्छ मलाई त के भन्छ के पो भन्नु आँटेको थियो बिर्सेँ मैले कि। तर श्रद्धा एकदमै कस्तो खालको मान्छे, एकदमै पोजिटिभ मान्छे र एकदमै लिडरसिप क्वालिटी भएको बोकेको मान्छे हो कि। अनि उसले गर्दा मलाई कति मोटिभेसन पनि आउँछ कि उसले गर्दा। अन्त सो गरौँ मिलेर गऱ्यो भने सक्छ भन्ने ऊ नै हो। सो मलाई चाहिँ हामी यो त झन् अझै हामीले जहिले के भन्छ मात्तिनु हुँदैन, यो त हामीले जस्ट स्टार्टिङ हो, अझै त कहाँ कहाँ जानु छ के के गर्नु छ भनेर एकअर्कालाई चाहिँ ग्राउन्डेड चाहिँ राख्नु चाहिँ एकअर्कालाई सपोर्ट गरिरहेको हुन्छौँ। सो जहिले पनि बिहे गरेपछि चाहिँ बिहे गर्नु ठुलो कुरा हो जस्तै लाग्दैन कि, सँगै ग्रो कसरी गर्ने त्यो ठुलो। जस्तै मैले श्रद्धालाई बिहे गर्दा के नै थियो होला र म होइन र। सो तर हामीले एकअर्कामा विश्वास थियो नि त, बिहे गरेर चाहिँ हामी यो हाम्रो चाहिँ यो हुन्छ है क्रोनोलोजी, हामी यहाँबाट यो गर्ने, योबाट यो गर्ने, योबाट यो गरेर यो एउटा स्ट्रक्चर यो है भनेर हामीले बिहे गरेपछि काममा लागेको त्यो हिसाबमा हो नि त। सो भइ पनि रहेछ भगवान्को कृपाले होइन। सो त्यही हो, एकअर्कालाई सपोर्ट, विश्वासले भने जस्तै मैले चाहिँ श्रद्धा चाहिँ अर्कै आमा भेटाए जस्तै हो कि तपाईँले भन्दा, जस्तै आमाको लस हुने बित्तिकै मैले श्रद्धा भेटाएको कि। सो एउटा एकदमै विक भइरहेको पोइन्टमा श्रद्धाले मलाई यस्तो उयो गरिदिएको कि, सोल्डर दिएको कि। सो या मलाई चाहिँ सेकेन्ड मम जस्तो नै लाग्छ कि,
तपाईँको मेन्टर गार्जन जस्तो नै हो।
सबै नै लाग्छ मलाई। एज अ पार्टनर भन्दा पनि मलाई सबै एउटा रिलाइ गर्ने भर चाहिँ श्रद्धा हो जस्तो लाग्छ कि मलाई।
ब्युटी सर, तपाईँ त as far as I know तपाईँ सिङ्गल नै हो नि होइन?
एकदम।
तपाईँलाई पनि यस्तो
नेपालमा चाहिँ
नेपालमा मात्रै सिङ्गल,
मेरो रिलेसनसिप स्टेटस पनि जोग्राफी अनुसार चाहिँ होइन।
यो त अहिलेसम्मकै युनिक कुरा।
सिक्किममा दुईवटा बच्चा छ नि।
होइन, खास के हो तपाईँको अलिक अननोन छ क्या यो रिलेसनसिप स्टेटस?
मेरो चाहिँ सिङ्गल नै म।
सिङ्गल हो नि तपाईँ यङ पनि हो नि, उहाँभन्दा 3 वर्ष सानो भनेपछि त
कहाँ आउनु, 32 वर्ष हो।
32। ल 32 भनेको त टु यङ होइन सर?
ल त्यसो भए ठिकै छ।
कहाँ मलाई हेर्दै कस्तो डाउटफुली भन्ने नि हो होइन।
ऊ पनि तिमी पनि त एक जमानामा 32 हुँदाखेरि तिमीलाई नि यङ फिल।
ओके, सो तपाईँलाई जस्तो उहाँले भने जस्तो एकदमै हुन्छ नि त्यो साथ, भरोसा, विश्वास सबै भएको त्यो वाला पार्टनरको कहिलेकाहीँ महसुस हुन्छ घरबाट प्रेसर होला अलिअलि?
अब त महसुस हुनु पनि पऱ्यो कि, टाइम बितिसक्यो।
अब प्लिज गरिदिनुहोस् त, तपाईँले भन्नु पर्ला साथीहरूले।
त्यही भन।
मलाई बिहाको चाहिँ प्रेसर फिल हुँदैन, किनभने गऱ्यो भने गरिन्छ, नत्र त्यो मलाई त्यो त्यस्तो यो साइडमा चाहिँ त्यो केही प्रेसर चाहिँ छैन। बट then मेरो लागि चाहिँ the perfect partner would be जस्तो उसले भनेको सँगै ग्रो गरोस् होइन, सेम फिल्डको हुनु परेन होइन, किनभने फाइनेन्सियली मात्रै ग्रो हुने होइन नि त, इमोसनली हुन्छ, इन्टेलेक्चुअली हुन्छ होइन। सो त्यस्तो खालके चाहिँ ठिक लाग्छ जस्तो लाग्छ। अनि अब बिस्तारै गरौँला के छ र, तैँले भने जस्तै 16को डबल त हो 32 होइन, अब त्यसरी पनि हेर्दा भयो नि त होइन।
हो, आत्तिनु पर्ने त केही पनि छैन, आत्तिनु पर्ने केही पनि छैन।
सो मलाई चाहिँ त्यो प्रेसर चाहिँ फिल भएको छैन।
फेरि हामीलाई सिक्किमको मान्छेलाई चाहिँ प्रेसर कसरी पनि फिल हुँदैन भने, जस्तो मैले यहाँ हेर्दा चाहिँ नेपालमा प्रायः जस्तो हेरेको एउटा पोइन्ट पुगेपछि चाहिँ बिहा गर्ने अलिकति प्रेसर दिँदो रहेछ कि फ्यामिलीले। यहाँ जहाँ पनि मैले देखेँ केटाकेटीलाई सिक्किममा चाहिँ
ओके ओके
त्यस्तो प्रेसर चाहिँ छैन।
त्यस्तो प्रेसरहरू चाहिँ कहिले नै हुँदैन, दिँदैनन् के।
ए ए ए ए ओके ओके अलिक वेस्टर्न भयो कि या अझ एजुकेटेड भयो कि भनौँ न,
जस्तै अब बिहा गर बिहा गर भन्ने चाहिँ अलिकति चाहिँ हो कि मतलब त्यो चाहिँ थाहा छैन कि अब हाम्रो हुर्काइ नै
वेस्टर्न भन्दाखेरि पनि it's not western त होइन होइन,
होइन।
होइन है?
यो त because एक त मिक्स्ड कल्चर पनि भयो नि त सिक्किम। सिक्किम त अब हामी like we grew up around a lot of mixed culture यताउता होइन।
हो हो।
अन्त न्युक्लियर फ्यामिलिजहरू पनि जोइन्टबाट न्युक्लियरमा बिस्तारै सर्दैछ होइन। पेरेन्ट्सहरू मेबी अलिकति एजुकेटेड भएर पनि हो, त्यो एउटा ठुलो ठुलो पाटो हुनसक्छ।
त्यो पाटो हुनसक्छ।
सो त्यो 25मै कि त कलेज सक्ने बित्तिकै जब लाग्ने बित्तिकै बिहे गर्नुपर्छ भन्ने चाहिँ छैन। लाइक हाम्रो त झन्
देखाएको त्यो देखिएको त्यो छैन, थिएन कि अब सिक्किममा चाहिँ।
मेरो दिदीले नै I think 30 पुगेर मात्रै बिहे गरेको हुन्छ नि, त्यही पनि त्यसलाई प्रेसर थिएन हुन्छ।
अन्त त्यो प्रेसरहरूको आफ्नै धुन लाग्यो भने बिहे गर्ने, 30-35 पुगिरहेको हुन्छ कोही त केटा। मेरै दाइ बिहा गरेको छैन, 38 पुगिसक्यो
ए
अब त हामीले प्रेसर हाल्नु पर्ला जस्तो भइसक्यो 38 भने।
होइन। अनि सो या त्यो चाहिँ हो एउटा चाहिँ
होइन, बिहा भन्ने कुरो फेरि जुर्या पनि हुन्छ होइन, त्यो फेरि भयो भने तपाईँको भोलि नै पनि हुनसक्छ क्या होइन, झ्याप्पै कोही मान्छे मन पर्न सक्छ, let's go.
हो जुरे हो।
बाबाले त त्यही भन्छ त, यहाँ आउने काम छैन, सिक्किम आउने काम छैन, उतैको राम्री केटी हेर हो अन्त बिहे गर भन्नुहुन्छ, त्यति हो।
ए अँ
त्यो तँलाई यता आएर केही गर्नु पनि छैन, तँ उतै बस, त हाम्रो टाउको दुखाइ होइन हो। त्यो ओपननेस छ।
भनेपछि तपाईँ पनि काठमाडौँतिरै वधु चाहिँ हेर्दै हुनुहुन्छ
फ्युचर त कसले देखेको छ।
होइन? त्यो कहिलेकाहीँ त कोसिस पनि गर्नुपर्छ क्या, प्लान पनि गर्नुपर्छ क्या, ल यसो हेर्छु, ल यसो हेरौँ न, कोहीसँग हाई हेलो कसैलाई नभनिकन त्यत्तिकै केटीले मात्रै त त्यो अप्रोच गरेर उसले त
अचानक भए रसियन लिएर आउने हो कि
हुनुहोस्, हाइट साइट पनि त्यस्तै खालको छ, ज्यान पनि
म त केही प्लान चल्छ जस्तै लाग्दैन।
चान्सेस छ।
तपाईँ प्लान बनायो, मेरो कहाँ प्लान थियो त यहाँ आउने हुन्छ नि।
हो।
म त बम्बे, म रिभ्यू नेपालको इन्डस्ट्री रोस्ट गरेको कारणले म त यहाँ कहिले आउने होइन, म त बम्बेमा छु, म त यहाँ पिक्चर बनाउँछु, नेपाल त म कहिले आउँदिनँ भन्ने त आँट आएको त्यहाँ भरे त सब जो जोसँग रोस्ट गरेर सबसँग काम गर्नु पर्ने। सो प्लान अनुसार त के हुँदैन, बट then hi hello त भनिबस्नुपर्छ यताउता, त्यो त भनि नै आउँछु।
तपाईँलाई थाहा होला नि उहाँको कोही हुनुहुन्छ होला नि जीवनमा, उहाँ जतिको
उहाँको एउटा देख्दा अर्को पालि अर्कै हुन्छ नि होइन। तर त्यस्तो मैले अहिलेसम्म चाहिँ देखेको छैन। जहिले देख्दा पनि म हेमदाईहरूसँगै देखिरहेको हुन्छु, अलिकति कामकै विषयमै काहीँ ग्रुपमा भेटिरहेको हुन्छु। सो त्यो प्रत्यक्ष रूपमा मैले चाहिँ हेर्ने मौका पाओस् चाँडै कहीँनिर।
गुड गुड, राम्रो आन्सर दियो।
जे होस् साथीले यति त लुकाइदिनुपर्छ।
सिका
तर होइन, खासै त्यो ठुलो कुरो होइन नि, तपाईँ कोही तपाईँलाई मन पराउने मान्छेसँग हिँड्नु, खानु, डुल्नु not a big deal होइन र?
त्यो त not a big deal. त्यस्तो त के
केटी होस्, अब केटा त किन हुन्छ र, केटी नै हो होइन।
केटा पनि होस् के छ त।
आजकल त जे पनि भन्नु
केटा त अब केटै भइहाल्यो, केटा त साथी कति होला तपाईँको दरबारमै कति होला होइन।
अन्त मै केटी हुन्छु दरबारमा आधी टाइम त होइन। Falling in love is not a big deal के हुन्छ नि।
True true true.
The main thing is कि यो माया तपाईँको बुढेसकालसम्ममा सस्टेन हुन्छ कि हुँदैन भन्ने हो नि त।
हो
हाम्रो एम त लभमा पर्नु होइन नि त, हाम्रो एम त लभमा परिबस्नु हो नि त।
परिबस्नु है।
It's about falling in love again and again के होइन, अभियसली एउटै मान्छे।
एउटै मान्छेसँग
अन्त त्यसको लागि चाहिँ राइट पर्सन चाहिँ पाउनुपर्छ जस्तो लाग्छ हुन्छ नि होइन। अन्त तबसम्म चाहिँ there is nothing wrong in exploring के होइन, कोसँग मन मिल्न सक्छ कोसँग मिल्न सक्दैन।
हो हो,
सो
हार्ड एन्ड फास्ट यही यस्तो भन्ने केही पनि छैन क्या लाइफको, त्यो त्यस्तो फिलोसफी पनि हुनु हुँदैन होइन।
छैन त्यस्तो।
व्यवहारिक हुने, जो आउँछ ट्याक्क हुन्छ, राम्रो हुन्छ, अगाडि बढ्यो, जस्तो कि विकी सरको भयो होइन। अब सबै उहाँ जस्तो फेरि लक्की नहुन पनि सक्छन्, फेरि म जस्ता नि हुन सक्छन् कोही कोहीहरू के। मेरो स्टोरी अर्कै छ, तपाईँहरूलाई थाहा छैन नि त।
थाहा गराउनुहोस् न सर कति।
तपाईँको के छ विचार त?
होइन, म टुक्रिएको मान्छे हो, मेरो कुरा नगर्नु। ओके, अघि एउटा मिस भएको पोइन्ट जस्तो अब चाहिँ उहाँको बारेमा तपाईँलाई सोध्ने टर्न थियो कि हामी श्रद्धाजीको बारेमा अलिकति उहाँको के अरे तपाईँको लाइफमा उहाँको र उहाँको लाइफमा तपाईँको जुन कन्ट्रिब्युसन छ या सहकार्य छ त्यो बारेमा अलिकति हामी केन्द्रित भयौँ।
ए अँ
तर अब चाहिँ बिटीजीको बारेमा अलिकति तपाईँले तारिफका केही शब्दहरू भन्नु पऱ्यो भने या केही सजेसन या केही राम्रा नराम्रा कुराहरू भन्नु पऱ्यो भने।
सजेसन त के नभन्नु, बिटी कान्छा चाहिँ एकदमै सोफिस्टिकेटेड र एकदमै प्र्याक्टिकल मान्छे छ जस्तो लाग्छ कि मलाई। जस्तै अब केही स्क्रिप्ट मैले दिँदा पनि हामी एकदमै बाजेको हो कि स्क्रिप्टमा, हामी स्क्रिप्टको एन्डिङमा चाहिँ हामी एकदमै बाजेको हो कि यस्तो हो भन्दा होइन हो यस्तो कहाँ हुन्छ, त्यस्तो हुन्छ, यो त है हुन्छ भने।
ए हो, ए
सो त्यो प्र्याक्टिकल एकदमै उसले फेरि नराम्रो चिज छ भने नराम्रो नै भनिदिन्छन् कि मान्छे, यो चाहिँ भएन है भने त्यो उसकोमा त्यो कामप्रति एउटा अनेस्टी चाहिँ छ कि।
ट्रु ट्रु, त्यो चाहिँ छ, त्यो चाहिँ छ।
जस्तै ओहो यसलाई कसरी डाइरेक्टली भन्नु हो भन्ने चाहिँ छैनन् कि उसलाई, कामप्रति चाहिँ एकदम अनेस्टै मान्छे हो कि। जस्तै एकदम थोरै समयमा आएर ठुलो इन्डस्ट्री हेमदाईहरू जस्तोको भरोसा जितेर एकैचोटि काम गर्नु चाहिँ जो पायो त्यसले, किनभने नेपालमा पनि त टन्नै थियो होला नि त मान्छेहरू त, तर किन चाहिँ स्क्रिप्ट राइटिङमा अहिले यति थोरै समयमा विश्वास किन अहिलेको टप मुभिजहरू लेखिरहेछन् त भन्दाखेरि चाहिँ उसको अनेस्टी र उसको त्यो क्वालिटी, क्वान्टिटीमा जान्दैन कि मैले त्यही भन्छु, क्वालिटी चाहिँ र लास्ट चुजी छ कि ऊ चाहिँ, जे पायो त्यही काम गर्दैन तर गऱ्यो भने राम्रो गरी गर्छन् कि।
ओके, त्यो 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 तपाईँलाई स्ट्रङ पार्ट हो लागेको।
जस्तै अहिले मैले अब एकदम एन्टिसिपेट गरेको उहाँहरूको प्रोजेक्ट भनेको हेम दाई र उहाँले मिलेर जय किसन दाईसँग एउटा सिरियल आउँदैछ, यो भन्न मिल्छ कि नै, सिटकम,
सिटकम।
ए वाह,
जय किसन दाईलाई लिएर हेम दाई र उसले, म त्यो एन्टिसिपेट गरिरहेको छु के कमेडी।
है कस्तो होला त त्यो?
यो चाहिँ हामीले सो पहिला एक टाइम थियो जिरे खुर्सानी होइन, के भन्छ हाम्रो तितो सत्य होइन, सो त्यो एउटा एरा थियो नि त, त्यहाँदेखि त्यो अहिले अलिक हरायो नि त।
तितो सत्य मेरी भाषा हो,
सो एउटा कमेडी सिटकम जुन चाहिँ पोलिटिकल सटायर पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ भनेर चाहिँ हामीले एउटा सिरिज नै सिटकम नै प्लान गरेको।
हरायो हरायो।
अनि त्यसमा चाहिँ हाम्रो जय दाईहरू हुनुहुन्छ। सो त्यस
इन्ट्रेस्टिङ कोलाबोरेसन भएछ होइन।
होइन, सो त्यो चाहिँ यसो हामी पनि अब एक्साइटेड भएरै गरेको, रमाइलोकै लागि गरेको। सो त्यो चाहिँ हामी रमाइलोकै लागि बनाइरहेछौँ, अनि त्यो पनि छिटै आउँछ होला।
मान्छे हँसाउनु पऱ्यो होइन, हाँस्छन् मजाले।
मान्छे हँसाउनु पऱ्यो, सोच्न बाध्य बनाउनु पऱ्यो।
ओके,
अन्त जे भयो नि पहिलाको जुन चाहिँ त्यो हामी सिक्किममा हुँदाखेरि हेर्थ्यौँ तितो सत्यहरू हुन्छ नि, तितो सत्यमा यस्तो मिठो पोलिटिकल सटायर, सोसियल सटायरहरू आउँथ्यो नि त होइन।
हो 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 हो,
अन्त so why not recreate that भनेर चाहिँ यो इप्रका भन्ने चाहिँ सो हो, इलाका प्रहरी कार्यालय।
ए ओके।
सो एउटा इलाका प्रहरी कार्यालयभित्र के के हुन्छ, कस्तो कस्तो केसेस आउँछ, के के वियर्ड चिज हुनसक्छ भनेर चाहिँ हामी त्यसमा चाहिँ गइरहेछौँ। त्यसको राइटर चाहिँ फेरि हाम्रो सरोज विकास नै हो हुन्छ नि होइन। सो दरबारको यिनीहरूको यसो देऊ न एक दुई दिनको लागि भनेर मागेको।
मलाई चाहिँ त्यही अब उहाँहरूले ढुक्कै जय किसन दाई नै लाग्यो भने पनि क्वालिटीमा त कम्प्रोमाइज गर्नुहुन्न। अनि मलाई चाहिँ लास्ट एन्टिसिपेट भएको प्रोजेक्ट चाहिँ त्यो हो कि के चाहिँ बनाउँदो रहेछ, कस्तो चाहिँ बनाउँदो रहेछ भनेर।
त्यो तपाईँ जस्तै मलाई पनि त्यो सुन्ने बित्तिकै यो कोलाबोरेसन भनेपछि इन्ट्रेस्टिङ लाग्यो कि केही न केही चाहिँ आउँछ होला, युनिक चिज नै हुन्छ होला, राम्रै हुन्छ होला भन्ने डेफिनेटली लाग्यो। सो एनी सजेसन तपाईँले बिकीजीलाई दिनुपर्ने साथीको रूपमा? कहिले अब तपाईँले अफ the screen त भनि नै रह हुन्छ होला, अब अन स्क्रिन पनि भन्न मिल्ने जति भन्दा भइहाल्यो।
म त टेन्सन नल्याऊ भन्छु कि, जहिले टेन्सनमा जहिले जहिले कामै त्यति लिएको छ हो, हुनु त हुनैपर्छ, तर अलिकति यसो फ्री पनि हो भन्छु क्या। माइन्ड फ्री हो क्या, हुन त फ्री बस्छ मान्छे, तर त्यो माइन्डमा त्यो चिज चलिरहेको हुन्छ क्या। अब नेक्स्ट अब एउटा एपिसोड सुट गऱ्यो, त्यहाँदेखि त हामी एज अ पर्फर्मर त एक हप्ता चिलमा हो नि त। अब यिनीहरूलाई नेक्स्ट डेदेखि एडिट फाल्नु पऱ्यो, त्यहाँदेखि अब नेक्स्ट गेस्ट ल्याउनु पऱ्यो, कुनै के गर्नु पऱ्यो हुन्छ नि। अन्त मैले यो मान्छे र श्रद्धालाई चाहिँ जहिले तनावमै देखेको छु, सो अलिकति चिल गर भन्न चाहन्छु।
त्यो जुन चाहनुहुन्छ। ओके,
त्यो चाहिँ मलाई आफैलाई पनि सजेस्ट गर्न चाहन्छु। साँच्चीमै अब चाहिँ यस्तो पोइन्टमा पुगिसक्यो कि आफैलाई पनि चिलै गर यार तिमी त भन्ने।
होइन अब त्यत्रो ठुलो सो छ होइन, तपाईँले राम्रै गेस्टहरू पनि जुटाउनु पऱ्यो, त्यसको अलिकति प्रेसर होला एडिटिङको, कसले के काट भनिदिएला के काट भनिदिएला, तपाईँले एज अ होल हेरिसकेपछि तपाईँलाई त्यो अफकोर्स तपाईँलाई प्रेसर त डेफिनेटली
फेरि अहिले चाहिँ डबल प्रेसर चाहिँ मेन मुभीले गर्दा पनि दुइटै
मुभीले गर्दा
मुभीले पनि गर्यो।
साइमल्टेनियसली गयो नि त, त्यो गर्दा पनि धेरै।
फेरि अब अस्ति सिजन ब्रेक भयो, सिजन ब्रेक त हाम्रो लागि थियो नि, यिनीहरू त मुभीमा व्यस्त होइन, त्यहाँदेखि अब नेक्स्ट सिजन कस्तो के गर्नु हो। सो मैले यिनीहरूले ब्रेक लिएकै दिएको छैन कि, होइन। सो ब्रेक लिनु नै भन्छु म चाहिँ।
ओहो, लिनु पऱ्यो ब्रेक चाहिँ। एउटा छोटो ब्रेक लिएर तपाईँ र श्रद्धाजी चाहिँ एउटा बालीतिर अथवा कतै टक्क।
श्रद्धा अहिले बालीमै छिन् हो नि,
ए हो र, उहाँ चाहिँ बाली, तपाईँलाई एक्लै छोडेर?
होइन यहाँ काम फेरि कसले हेर्छ।
ए
त्यही हो कि अब यिनीहरू ब्रेक पनि एक एकजना लिनु पर्यो। योपालि हनिमुनमा तिमी जाऊ, त्यहाँदेखि एक्स्ट्रा चाहिँ।
त्यो त
मेन चाहिँ अस्ति म अस्ट्रेलिया गएँ नि त, म अलिकति भए पनि यो ठाउँबाट अलिकति टाढो गएर चिलो श्रद्धा चाहिँ धेरै भयो कि काम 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 भनेर, अनि त्यहाँबाट म आएपछि तिमी जाऊ भनेर चाहिँ ऊ गएको छ।
हो।
अब फर्किने पर्सि फर्किन्छ। सो
अब सँगै पनि जानु पऱ्यो। तपाईँको अहिले एक्लै अस्ट्रेलिया, उहाँ एक्लै बाली, अनि फोनमा चाहिँ
अब सँगै एउटा टुर गर्ने एकदमै चाहना हो, हामीले मिलाइरहेछौँ। मलाई चाहिँ हामीलाई चाहिँ अस्ट्रेलिया जाँदा पनि एकदम खल्लो लागेको भनेको चाहिँ होल टिमको यस्तो खोजाइ थियो। हामी जहाँ जाँदा पनि ए त्यहाँनिर यिनीहरू भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो, यहाँनिर यिनीहरू भइदिएको भए कस्तो, त्यो स्टेजमा हामी पर्फर्म गरेको भए कस्तो रमाइलो हुन्थ्यो, त्यो खन्न भएर आयो क्या अस्ट्रेलिया गएर चाहिँ यस्तो हो।
हो, दरबार नै टक्क लगेर जानु न, गजब हुन्छ नि त्यो त होइन। अब हुन त यो यस्तो अलिकति बढी लाग्ने होला, किनभने ठुलो टिम भएपछि त धेरै कुराहरू कस्ट त बढ्ने भयो, तर दरबारको पनि अब जे होस् अलिकति 50-60% टिम टक्क जानुभयो भने दामी हुन्छ होला होइन, चटक्क लगाएर त्यो पनि हुन्छ होला।
त्यसमा चाहिँ अब हो
सो यहाँले चाहिँ बिटिजीलाई केही छ भन्नुपर्ने?
छ नि, छिटो छिटो बिहे गर भन्न चाहन्छु। त्यहाँदेखि त बुढाबुढी बुढाबुढी घुम्नु जानु मिल्यो नि त होइन, त्यही हो।
त्यो चान्सेस हाई बनाउनुहोस् है चाँडै, साथीले भनिसकेपछि त।
छ टाइम। अनि बा आमाबाले भन्दा मानेको छुइनँ सायद।
सो त्यही हो सजेसन त, अरू केही छैन सर।
ओके, जस्तो बिटिजीको पर्सनल्ली राम्रो बानीहरू के छ?
बिट्टीको राम्रो बानी भन्ने चाहिँ अहिले भर्खर चाहिँ ऊ जिम जानु थालेको छ एकदम होइन, तर हेल्थ एकदम कन्ज्युम, हामी चाहिँ हेल्थलाई लिएर एकदमै नेग्लेक्टै गरिरहेको पार्ट हो। अहिले सबसे धेरै नेग्लेक्ट गरेको भनेको श्रद्धा र मैले हेल्थ हो। अनि बिट्टीले अघि भनेको जस्तै काम र फ्यामिलीको त्यो ब्यालेन्स चाहिँ मिलाऊ है भन्थ्यो नि, त्यो पनि मिलाउनु नसकेको नै हो हामीले। बिट्टीले मजाले मिलाउँछन् त्यो कुराहरू।
ओके,
सो एकदमै अर्गनाइज चाहिँ छ क्या बिट्टी। सो उसको राम्रो राम्रो सोध्नु भयो कि के सोध्नु?
राम्रै हो, राम्रै, नराम्रो पनि भनिदिए हुन्छ त्यसै।
ए अँ होइन, मैले त्यही अर्गनाइज ब्यालेन्स चाहिँ वर्क लाइफ र पर्सनल लाइफहरू मिठो पाराले ब्यालेन्स गर्छ कि हाम्रो चाहिँ अहिले अलिकति त्यो अफ ब्यालेन्स गइरहेछ। बिटीले भने जस्तो जहिले काम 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 हो, एक पोइन्टसम्म हुनु ठिक हो थियो, तर अब चाहिँ त्यो पोइन्टै काटिसक्यो कि कामै हाम्रो लाइफ भएको जस्तो हुनु थालिसकेको छ। सो अब त्यसलाई चाहिँ अलिकति ब्यालेन्स हुन्छ होला। भर्खर भर्खर त हामीले पनि यो लाइफ बाँचिँदै आएको त कति नै भएको छ र, 4-5 वर्ष त भयो यो फिल्डमा आएर अचानक बाँचिँदै आएको। अब बिस्तारै विथ टाइम ब्यालेन्स पनि गर्नु पर्दो रहेछ भनेर सिकिन्छ होला।
के नराम्रो पनि त्यस्तो केही छ भने भनिदिनु।
म त्यो हेल्थको कुरामा चाहिँ एउटा चिज भन्छु ल।
स्योर स्योर।
म 4-5 वर्ष भएको थियो 100 भन्दा बढी भएको केजी होइन। सो म म्याक्सिमम् 100 केजी भएको चाहिँ म 4-5 वर्ष भइसकेको छ हो।
100 केजीभन्दा बेसी?
सो मैले म्याक्सिमम् हिट गरेको भने 112 किलो हो।
आमामामा,
त्यहाँदेखि अस्ति भर्खर वेट गरेको म 4-5 वर्षमा फर्स्ट टाइम 100 भन्दा मुनि पुगेको रहेछु कि, 99 पुगेछु कि। मेरो लागि चाहिँ खतरा अचिभमेन्ट भइरहेछ त्यो।
खत्रै हो नि, बिलो 100 भयो नि त, जे भयो भने त होइन।
तर घटेछ
ओहो,
बिट्टीको वेट लस एकदमै भएको छ। अब अहिले देख्नेलाई त ऊ अहिले पनि ठुलै लाग्छ, तर पहिल्यैदेखि बिट्टीलाई चिन्ने मान्छेहरूको चाहिँ त्यो चेन्ज चाहिँ एकदमै छ।
तपाईँको हाइटलाई कति वेट चाहिने हो खास?
85
85 हो भनेपछि अब तपाईँले कति 14 जति म्यानेज गर्नु पऱ्यो।
14 जति।
तर त्यस्तो तपाईँलाई त्यो यस्तो मोटो त्यस्तो चाहिँ देख्दैन।
अलिकति हाइटले गर्दा, तर 112 चाहिँ पुगेको ड्याममै। तर अब
हाइट बढी हुँदा मजा हुन्छ, हाइट बढी अग्लो हुँदा मजा हुन्छ होला होइन?
हजुर मजा आउँदैन कहाँ
आज यो चाहिँ हामी दुईजनाले सोध्ने प्रश्न जस्तो भयो।
काठमाडौँमा कति ठाउँमा टाउको ठोकिन्छ, त्यो ढोकाहरू सानो सानो हुन्छ नि त कति ठाउँको होइन।
हो।
अन्त त्यो अब त्यो माथि के चाहिँ अब त्यो सिँढीहरू के त मुनि झर्दाखेरि पनि त्यो टाउकोहरू ठोकिने चाहिँ पुरै हुन्छ। मेरो टन्नै ठोकेको छ।
त्यस्तो दुःख हामीलाई पनि भयो है।
है तपाईँ र मलाई पनि अलिकति उहाँले थोरै थोरै 2-2 इन्च चाहिँ सारिदिनु भयो।
त्यही त,
बुद्ध एयर यतिमा चढ्दाखेरि खुट्टा यसरी त्यो चेपेर हुँदै गर्नुपर्छ।
त्यो चाहिँ फेरि त्यो चाहिँ नेगेटिभ पोइन्ट चाहिँ त्यहाँ एयरप्लेनमा चाहिँ हुन्छ है फेरि, त्यसमा चाहिँ खुसी फेरि।
अँ सर, त्यसमा हामी खुसी हुनुपर्छ क्या, तपाईँहरू
ए हो
खुसी हुने ठाउँहरू छन्। सो केही उहाँको नराम्रो केही बानीहरू छ भने भन्न मिल्ने हाम्रो क्यामेराको?
छैन, तिनचोटि कहाँ सोधे आउँछ होइन, निकाल्छ है भनेर तिनचोटि अघिदेखि फोकस गरिसक्यो होइन।
छैन, शून्य छ, शून्य
छ होला, तर त्यस्तो अब पोइन्टै गर्नुपर्ने त छैन कि।
छैन।
के एउटा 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 भन के त होला।
अब बिटीको नराम्रो बानी
एउटा धेरै सोच्नु परेन, ऱ्यान्डमली भन्दा पछि बरु काटिदिउँला अरे क्या लास्टमा।
त्यही सोच्दैछु, त्यस्तो खासै त अब छैन हौ सर, त्यस्तो अब के होइन, पिक पोइन्टै गरेर
छैन है? साथी रिसाउँछ भनेर त होइन।
होइन, छैन। भएको भए त हामी बिटी भनि नै हाल्थ्यो नि, त्यो छ नै छैन कि।
हो, ल तपाईँले भनिदिनु नि त उहाँको, त्यही धेरै चिन्ता गर्ने तपाईँले भने त।
उहाँको एकछिन मैले लिस्ट बनाएको थिएँ होइन, त्यस्तो त छैन, त्यही एउटा त्यही हो, त्यो टेन्सन लिने नै हो। तर त्यो अरू त केही छैन, अहिले त राम्रो चिल छ मान्छे, मजा आउँछ।
हो, त्यही भाइब्स मिलेर सबै कुरा केमिस्ट्री मिलेर त तपाईँहरू दुईजना यति ह्याप्पी ह्याप्पी। रिसाउनु चाहिँ को रिसाउँछ तपाईँहरू दुईजना बेसी? कहिलेकाहीँ ऊ हुन्छ, झगडा हुन्छ, डिस्कसनसम्म चाहिँ हुन्छ होला, केही पनि हुन्न?
म छैन, डिस्कस भएको छैन हाम्रो त भएको छैन।
Free and frank.
Practical ग्राउन्ड्समा लियो भने त रिसाउने कुरै छैन कि। अब मैले जहिले पनि कसैलाई पोइन्ट गर्नुभन्दा अगाडि एकचोटि चाहिँ आफूलाई पनि त्यो पोइन्टबाट हेर्नु जस्तो लाग्छ कि मलाई चाहिँ।
True true true.
कसैलाई कराउनुभन्दा अगाडि चाहिँ म त्यो ठाउँमा भएको भए बा मैले पो गल्ती गरेँ हो कि चाहिँ एकचोटि चाहिँ।
हो
पहिला चाहिँ म रिसाउँथेँ, पुरा पुरा रिसाउँथेँ पहिला चाहिँ, भन्थेँ। अहिले चाहिँ बरु सुसालाई एकचोटि एनालाइज गर्छु, एक दुई दिनमा रिस मरिहाल्छ, सकिँदो रहेछ।
हो।
त्यो भएर एक भनिदिउँला फेरि अरूले के भन्दैला हुँदो रहेछ कि। रिस पनि यङ एजमा पो मान्छेहरूले लिन्छन् त। प्रोफेसनल रूपमा एउटामा पुगेपछि त रिस गर्न पनि एकदम सोचेर गर्नुपर्छ कि, किनभने त्यसको फेरि के होला रिजल्ट के होला पछि, त्योहरू धेरै नै म्याटर चाहिँ गर्छ जस्तो लाग्ने।
जस्तो अब अहिले यो कमेडी सोहरूमा जुन यो तपाईँहरूको जस्तो फर्मेटमा जो चलिरहेछ, तपाईँहरू नम्बर 1 हो कि नम्बर 2 हो कि के हो?
यसमा त अब जस्तै इन्डियामा त टिआरपी रेटिङ भन्ने हुन्छ होइन, त्यसमा को सो चाहिँ एकदम नम्बर 1 भन्ने छ, त्यो हुन्छ। यहाँ त्यस्तै खासै छैन। तर अब नम्बर 1 भन्दा पनि एउटै फर्मेटको सेम दर्शकको माया पाएको सेम भन्ने चाहिँ विशाल दाई र हाम्रै हो। अब विशाल दाईको लागि पनि के कम्पिटिसन भन्नु मिल्दैन, किनभने हामी आएको नै त्यहीँबाट हो। विशाल दाई नै नभएको भए म नै हुन्थिनँ भन्छु म। त्यो भएर जहिले पनि एउटा एउटा अक्नोलेजमेन्ट चाहिँ जहीँ पुग्दा पनि दिनु चाहिँ पर्छ कि, को मान्छेले बनाएको हो चाहिँ एकचोटि भन्नु चाहिँ पर्छ कि, किनभने त्यो चाहिँ हो नै के फेरि। अन्त सो विशाल दाईको सोलाई पनि अब म विशाल दाईको सोबाट आएर ए कहाँ विशाल दाईको सोहरू भन्नै मिल्दैन कि होइन। अनि त्यही भएर विशाल दाईको सो पनि राम्रो छ, हाम्रो पनि सो अहिलेसम्मको हेरेको चाहिँ कमेडी सो पनि दुईवटा चाहिँ छ कि राम्रै। टिआरपी रेटिङ अब त्यो अफिसियली भन्नुपर्दा त के उयो नै स्रोतै छैन नि, यहाँ टिआरपी रेटिङ भन्ने नै हुँदैन होइन।
हो,
सो या अहिले चाहिँ हेर्दा चाहिँ हाम्रो सोलाई टप भन्नु पनि मिल्दैन, विशाल दाईको सोलाई टप भन्नु पनि मिल्दैन, दुइटै चलि नै रहेको छ।
दुइटै प्यारलली।
किन उहाँमा आएको गेस्ट हाम्रोमा आइरहेको हुन्छन्, हाम्रोमा आएको गेस्ट उहाँकोमा गइरहेको हुन्छन्, काइन्ड अफ सेमै छ, मिलेन यताउतै हो भ्युवरसिप पनि।
भ्युवरसिप पनि काइन्ड अफ।
अनि त्यसै आदान प्रदान जस घोचपेच कोही बेला भइरहेको हुन्छ, त्यो त अब त्यो कमेडियन भएपछि रोस्ट त त्यो एउटा फर्मेटै भयो। अस्ति म्याक्समा आएको थियो हाम्रोमा, घोचपेच भयो
ए अँ
मजा आयो।
अनि होइन, अनि अब उता हाम्रो खबपु गएको थियो, त्यहाँ पनि घोचपेच भयो होइन। सो त्यहाँ त्यस्तो भइ नै बस्छ।
Okay, interesting. र दुइटै सो जे होस् तपाईँले भने जस्तो राम्रो चलिरहेछ, तर बिचमा चाहिँ एकचोटि हुन्छ नि, सायद उताकोमा होला, यो तपाईँहरूको सोभन्दा त कमेडी दरबार राम्रो राम्रो भनेर एउटा त्यो कमेन्ट गर्ने खालको त्यो ट्रेन्ड पनि चलाएको थियो, अहिले चाहिँ छैन त्यो।
त्यो ट्रेन हुन्छ, हाम्रोमा पनि आउँथ्यो त्यतिखेर कमेडी नाइट चाहिँ राम्रो, तिमीहरू झुरहरू भन्दा भन्छन् कि।
ए ए ए ए अँ अँ
सो त्यो जहाँ पनि हुँदो रहेछ क्या, त्यो एउटा एपिसोड अलिक बिजी तिमीहरूभन्दा त कमेडी नाइट राम्रो भनिदिन्छ, उता पनि त्यो नै। सो त्यो दर्शकको माया पनि हो, एटलिस्ट हेरिरहन्छन् कि उनीहरूले दुइटै।
हो, दुइटै हेरिरहन्छ नि त
सो दर्शकलाई त
त्यसले गर्दाखेरि चाहिँ as a team, as a performer pressure आएको राम्रो हो क्या, त्यो चाहिँ पोजिटिभ वेमा होइन।
पोजिटिभ वेमा, हेल्थी कम्पिटिसन।
अब उनीहरूले उहाँहरूले दामी हँसायो भने हामीले प्रेसर लिनै पर्छ कि होइन।
हो हो,
सो त्यसलाई एउटा एकदमै हेल्दी कम्पिटिसनको पाराले हेर्दाखेरि हुन्छ।
हेल्दी कम्पिटिसन चाहिँ
अन्त त्यो भएको राम्रो पनि हो कि, किनभने I think दुइटै सो एलिभेट भएको छ कि त्यसले गर्दा होइन।
हो।
हो।
अब कसरी बेटर बनाउने, सबै एउटा मात्रै भएको भए चलिरहेको हुन्थ्यो त्यो त्यो भयो। तर दुइटा हुँदाखेरि चाहिँ अच्छा अब यिनीहरूले यस्तो गरेछ, सो अर्कोले कसरी गर्ने, त्यो एउटा हेल्दी कम्पिटिसन भएको चाहिँ अति राम्रो कुरा चाहिँ हो।
त्यो कन्टेन्ट यसमा लास्टमा बेनिफिट पाउने भनेको अडियन्सले हो कि, किनभने पहिलाको अहिलेको अब 2 वर्ष अगाडिको 3 वर्ष अगाडिको सो कुनै हेर्नुहोस्, त्यसको कन्टेन्ट दामी सोहरूको कन्टेन्ट हेर्नुहोस् र अहिलेको कन्टेन्ट हेर्नुहोस्, भास्ट डिफ्रेन्स छ कि। किनभने अडियन्सको टेस्टै यस्तो फरक भइसकेको छ अहिले, लेभल अप भइसकेको छ कि अडियन्सको कमेडीमा टेस्टै।
ओके।
अब पहिला त्यो जस्तो जे पाए त्यही गर्दा पनि हाँस्ने चाहिँ अहिले अब त्यो प्रपर जोक खोज्छन् कि अडियन्सले पनि बुझिसकेको छ कि प्रपर जोक हुन्छ, प्रिडिक्ट गरिदिन्छ अहिले त जोकै, ए अब यसले यो भन्छ है भनेर कि, हो त्यस्तोहरू छ क्या। सो कम्पिटिसन बढेको चाहिँ फाइदा चाहिँ दर्शकलाई नै हो, फेरि उनीहरूले नै फाइदा उठाउने।
जस्तो अब तपाईँले यत्रो ठुलो सो चलाइराख्नु भएको छ, तपाईँ एकदम धेरै फाइदामा हुनुहुन्छ कि कस्तो छ? किनभने कस्ट वाइज पनि यत्रो।
मोनिटरी वाइज चाहिँ भन्नुपर्दा चाहिँ होइन,
अँ
यो सुनौँ त एकछिन।
यता स्यालेरी आएको छ कि छैन? आइरहेछ नि, आइरहेछ।
आइरहेछ। मैले पहिला पनि भनेको, one of the best thing तिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ सिजनको एडभान्स अलरेडी दिन्छ कि पहिल्यै, फुल पेमेन्ट नै दिन्छ।
ओके, that's cool,
मैले चाहिँ यो चाहिँ
अनि सो
that's cool.
आर्टिस्टको चाहिँ के गरेको थिएँ भने, आर्टिस्ट मलाई चाहिँ के लाग्छ भने आर्टिस्टको चाहिँ किन दिनुपर्छ जस्तो लाग्छ भने आर्टिस्ट त हाम्रोमा मात्रै हुन्छ नि त, टेक्निसियन्स त 10 जग्गा गर्छन्। मैले उनीहरूलाई पनि नदिनु चाहिँ भने होइन, तर उनीहरूको के हुन्छ भने रोटेसन यताबाट पनि आउँछन् उताबाट पनि आउँछन् भन्ने हुन्छन् होइन। तर आर्टिस्टको चाहिँ त्यो नभएर चाहिँ मैले चाहिँ त्यो आर्टिस्टको दुःख देखेर आर्टिस्टलाई चाहिँ पैसा चाहिँ दिनैपर्छ भनेर लोनै मागेर पनि दिनु चाहिँ दिन्छु कि। त्यो चाहिँ एउटा सो स्टार्ट भएकै अलिकति दिनमै म चाहिँ कन्ट्र्याक्ट साइन गरेर पेमेन्ट चाहिँ दिने चाहिँ त्यो चाहिँ एउटा राखेको चाहिँ, सो that artist पनि एउटा मेनदेखि नै आर्टिस्ट हो नि त, सो एउटा होस्। अनि अब त्यो दरबारमा प्रफिट कि लस भन्दा चाहिँ म कमेडी दरबार 2 र 3 देखि नै अहिले लसमै छु सर।
यो त यसमा त स्याडवाला म्युजिक राख्नु पर्ने
अनि मनिटरी वाइज चाहिँ म एकदमै किनभने अब त्यो मैले बिजनेस अलिक नबुझे हो कि के हो, म अलिकति लसमै छु।
हो।
मैले इनफ्याक्ट यो सिजन 3 त मेरो खल्तीबाटै पैसा गएर भइरहेको हो, सो त्यो कुरा हो। अनि मनिटरी वाइज चाहिँ यस अहिले सिजन 2 देखि नै, सिजन 2 र 3 चाहिँ।
एडभान्स चाहिँ फर्काउँ फर्काउँ जस्तो भयो।
त्यही भएन, फेरि त्यो छिरिसक्यो होला पेटभित्र।
भइसक्यो।
अनि त्यो अघि त हजुरले मैले फर्स्टमा भने पैसा छापिरहनु भएको छ, अब सोच्नु त्यस्तो सुन्दा त झन् कि छापेकै हुनु पऱ्यो। तर फेरि यसको मतलब के भने दुःख छ, दुःखै छ भने किन गरेको है त भन्छ नि त कतिले। तर यो चाहिँ एउटा ब्रान्ड भ्याल्यु र म चाहिँ फ्युचरको लागि पनि चाहिँ हो कि किन एउटा ब्रान्ड भ्याल्यु क्रिएट गऱ्यो भने त्यो पैसा फिर्ता आइहाल्छ भन्ने उसले पनि हो कि, त्यो पैसा गएको त्यो विश्वास छ नि, त्यो अहिले गएको पैसा आउँछ हौ ब्याक भनेर नै गरेको हो कि मैले त्यसै पैसा पनि झोकेको छैन।
ओके ओके। तपाईँलाई त्यो आत्मविश्वास पनि छ नि त।
लस चाहिँ अहिले लसमा किन पनि हो भने मैले एजेन्सीबाट अथवा बाहिरबाट लिएको मैले जतिमा मेरो सो बेच्यो त्यो सो मैले बनाउनुभन्दा कम दाममा बेचेको छु कि। किनभने यस्तो भयो, मैले सिजन 1मा एकदम कम दाममा सो बनाएको, किनभने हाम्रोमा आर्टिस्टहरू पनि त्यति भएको थिएन, एकदम कम दाममा सो बनाएर त्यतिखेर कसैले सो नकिन्दाखेरि चाहिँ एउटा क्लज राखेँ कि ल म सो किन्छु तर हरेक सिजनमा 5% मात्रै बढ्छ भन्ने फर 5 इयर्स होइन, हरेक सिजनमा 5% मात्रै बढ्छ भयो।
5% कसको लागि बढ्ने रे त्यो चाहिँ?
त्यो हामीले पाउने कस्टमा चाहिँ होइन, जस्तै अब यतिमा म सो किन्यो, अब कसैले किनेको थिएन त्यतिखेर सो, अब अलिक बजेट थियो, अनि कसैले सो नकिन्दै एकजनाले ल म किन्छु तर एउटा उयो छ सर्ट छ, 5 सिजन एकैचोटि साइन गर्नु पऱ्यो र हरेक सिजनमा 5% मात्रै इन्क्रिमेन्ट हुन्छ भन्ने।
ए ओके ओके ओके। अँ अँ
अब त्यतिखेर हामी पनि डेस्परेट थियौँ, झ्यामै साइन गरिदियो, सिजन 1 दामी भयो, त्यहाँदेखि सिजन 2बाट प्राइस सबैको हाइक भयो क्या, प्रोडक्सन कस्ट झ्याप्पै बढ्यो।
अँ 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 प्रोडक्सन कस्टमा। अँ
सिजन 1 2बाट किन लस भन्यो भने सिजन 1 त चल्यो, हामी त ब्रेक इभनमा थियो, किनभने कम्ती दाममा सो बनाएको कम्ती दाममै सकियो।
अँ
तर सिजन 2मा त पाउने प्राइस त 5% मात्रै बढ्ने भयो, तर यहाँनिर दिने कस्ट त झ्याम्मै बढ्यो कि, सबै चिज बढ्यो नि त झ्याम्मै। किनभने उनीहरूले देख्दा पनि अब सेट रेन्टमा दिने मान्छेलाई पनि पहिला पो सो त चलेको थिएन, अब त सो चल्यो, पैसा बढाउनुपर्छ भनिदिने, झ्याम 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 बढ्यो। अनि यहाँनिर त्यसरी अब उनीहरूलाई मैले पैसा थप भन्न पनि मिलेन।
अब तपाईँ कहिलेसम्म फाइदामा जानुहुन्छ?
अब म सिजन 3 चाहिँ सम्म चाहिँ म सस्टेन गरौँ भने हो, त्यहाँबाट चाहिँ अब ब्रेक इभनमा आउने गरी नै केही गर्नु पर्ला भने उनी चाहिँ म कन्ट्र्याक्टमै हुन्छु त्यो मलाई थाहा छ, तर अब यो कन्ट्र्याक्टबाट कि आपसी सहमतिमा मलाई यति कस्ट चाहिँ भन्ने त्यो कुरामा अहिले पनि लागिरहेको हो मैले, किनभने यो त मेरो लागि प्र्याक्टिकलै भएको छैन।
अँ हो।
यो सो बनाउनु पर्ने जति दाम छ त्यो दामभन्दा कम पैसा मैले बेचिरहेको छु, मेरो खल्तीबाट पैसा दिएर म किन खटेर सो बनाइरहनु भनेर चाहिँ बारम्बार भनिरहेको मैले। अनि सो म सिजन 3सम्म चाहिँ मैले त्यो भने म अहिले एकदमै लसमै छु, अब सिजन 4बाट चाहिँ हेरौँला।
राम्रो होस्, शुभकामना छ तपाईँलाई। जस्तो मैले विशालजीको पनि कति इन्टरभ्यूहरू कहाँ कति कसले करोड खाइदियो के यो अनेक आइरहेछ नि त होइन, उहाँहरूलाई पनि कति गाह्रो छ भनेर तपाईँहरूले मान्छे चाहिँ हँसाइराख्नु भएको छ, तपाईँहरू भित्रभित्रै चाहिँ आफू चाहिँ रुनु चाहिँ नपरोस् भन्ने एङ्गलबाट पनि सोधायो हो क्या।
ओ ओ ओ
किनभने आर्टिस्ट पनि बाँच्नु पऱ्यो, प्रड्युसर पनि बाँच्नु पऱ्यो, सबैजना बाँच्नु पऱ्यो नि त होइन।
ओ ओ ओ
तपाईँहरूले जब पनि दिलाइराख्नु भएको छ, कति धेरै प्राविधिकहरू पनि हुनुहुन्छ।
ओ
सो त्यो पाटो चाहिँ के रहेछ अलिकति मार्केटिङ हाम्रो अब धेरै ठुल्ठुलो ब्रान्डहरू पनि खासै छैन होइन, धेरै ठुलो अमाउन्ट पनि सायद पे गर्छ जस्तो लाग्दैन मलाई होइन।
ओ हो
त्यो हिसाबले अब कसरी राम्रो बनाउनु, अब पाँचौँमा फाइदामा जानुहोस् चाँडै, चौथोबाट सुरु गर्नुहोस्, पाँचौँमा चाहिँ अब टन्नै कमाउनुहोस्।
चौथोमा हो, हजुरको आशीर्वाद लागोस् सर।
अब बिटी सर नै अलिकति स्याड हुनुभयो तपाईँ घाटामा भएको कुराले है।
त्यहाँदेखि अब ला फोर्थ सिजनमा त कसरी पैसा बढाइ माग्नु भयो।
त्यही त, अहिले यस्तो कुरा छ होइन। ओके, गाह्रो छ। सो अब तपाईँहरू दुईजनाको के छ ड्रिम?
हाम्रो ड्रिम त्यही हो, राम्रो मुभी बनाएर अरूलाई दिन पाऊँ, राम्रो प्रोडक्ट, मुभी मात्रै भन्दिनँ, राम्रो एन्टरटेनमेन्ट प्रोडक्ट बनाएर दिन पाऊँ, त्यति नै हो ड्रिम भने।
हो, दुवैजनाको
सेटिस्फ्याक्सन भनेको त्यही हो।
मेरो चाहिँ ड्रिम चाहिँ खुसी हुने हो होइन।
अर्कै छ क्या तपाईँको फेरि आध्यात्मिक भयो।
होइन, it's about being happy नि त होइन। अहिले मलाई के चिजले खुसी दिइरहेछ भने फिल्म बनाउने हो होइन। भोलि पर्सि म कुन चाहिँ फिल्म बनाउँछु त्यहाँदेखि सायद 15 वर्षपछि नदेला होइन। त्यहाँदेखि सायद मलाई मेरो गाउँ गएर सोक्पेमा एउटा सानो घरमा गाई साई पालेर बस्नु पनि सक्छु हुन्छ नि, त्यसले खुसी दिन सक्छ हुन्छ नि। सो the and goal जहिले नै सपना भनेको, ड्रिम भनेको it's to be satisfied, to be happy. अन्त त्यो केले गर्दा हुन्छ भन्ने चाहिँ अहिले हामी डिफ्रेन्ट डिफ्रेन्ट मिडियम खोजिरहेको हुन्छौँ नि त।
हो,
कमेडी खोजिरहेछौँ, फिल्म खोजिरहेछौँ होइन। अन्त भोलि पर्सि सायद त्यो पनि नपर्ला हुन्छ नि। सो म चाहिँ एकदम फिलोसफिकल गइदिएँ।
मैले अघि भने नि अलिक प्र्याक्टिकल छ भनेर मैले अघि नै भने, मैले देखेँ नि।
हो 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 होइन, त्यो उहाँको क्लियर रहेछ कुरो चाहिँ कि खुसी हुने, चिल गर्ने, धेरै प्रेसर नलिने भन्ने रहेछ। त्यही भएर पनि सायद तपाईँले धेरै वर्कलोड पनि खासै धेरै लिनुहुन्न होला जस्तो लाग्यो त्यो हिसाबले होइन।
लिन उसलाई त्यसै झिलमा हिँडिरहेको हुन्छ, मलाई रिस उठिरहेको हुन्छ।
ए ठिक छ। अब सिक्किममा तपाईँहरूको घर चाहिँ कति, अहिले सुरुमा अघि मैले अफ the camera सोधेको थिएँ, कति डिस्टेन्स छ?
म गान्तोकमा हो मेरो घर, मेरो गान्तोकमा।
ए तपाईँको गान्तोकमै हो? म त्यहाँ त पुगेको छु नि सर। त्यो त ठुलो मजाको सहर छ त त्यो, तपाईँ त लास्टै धनी होला यार त्यहाँ घर मान्छे होइन र?
धनी उहाँको घरहरू कहाँ कहाँ छ सोध्नु न, अनि कहाँ एउटा घर भनेर हुन्छ नि त सरले। अनि
हो, आम्मो त्यसै चिल हुन्छ मान्छे।
होइन होइन
त्यही भएर
होइन होइन, म गान्तोक हो, उमङ्ग हो।
एउटै छोरा फेरि, अनि सकिएन त
एउटै छोरा
दिदी चाहिँ
गान्तोकमा एउटै छोरा, दिदी त छोरा भने हौ।
के दिदी छोरी चाहिँ के कम्ती हो?
आम यो कस्तो प्र्याक्टिकल, मैले अघि कस्तो भन्यो।
छोराछोरीमा भेदभाव गर्ने तिमी?
यस्तो ठुलो सोको सञ्चालक भएर टाइपको। ओके,
उसको चाहिँ मङ्गन, नर्थ सिक्किम,
म त कोच, म त गाई बाख्रा चलाउने,
तपाईँ दुखी कुरा नगर्नुहोस् त, यत्रो राम्रो भइरहेछ। एनिवेज, जस्तो म सिक्किम जाँदाखेरि त्यो के जोरथाङ भन्ने कहाँ हो त्यो माथि,
साउथ सिक्किम, साउथ सिक्किम
त्यो साउथ हो, त्यो एकदम टोटली डिफ्रेन्टै पर्छ गान्तोकभन्दा।
त्यो माथि त्यो चाइनाको बोर्डर छ नि,
नाथुला।
त्यो नाथुला हो।
नाथुला, नाथुला हो, त्यहाँ हुँदै कस्तो दामी ट्राभल भएको थियो, हिउँ खेल्दै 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 कस्तो दामी ठाउँ रहेछ।
हो त्यहाँ त
त्यहाँ चाहिँ म 10 दिन जति बसेको छु। नट नाथुला, जुलुक भन्ने पाहुना भन्ने मुभी थियो नि, त्यो प्रियङ्का चोपडाले नेपाली मुभी पाहुना, त्यसको सुटमा चाहिँ हामी जुलुकमा चाहिँ 10 दिन जति बसेको थियो
ए अँ, जुलुक जुलुक, अँ अँ अँ, कुन कुन मुभी? पाहुना। ए
ए
हो। चिसोमा न नुहाउनु छ हो, दिनभरि सुटिङ गरेको छ हो, तर यस्तो मजा आउने त्यो नाथुला, त्यो बाबा मन्दिर, छाङ्गु, जुलुकको त्यो स्पेसमा कि त्यहाँ चाहिँ मजा आएको थियो, त्यो मजा आउने ठाउँ छ
अँ अँ अँ, छाङ्गु लेक। त्यो बाबा मन्दिरको एउटा इन्ट्रेस्टिङ के रहेछ त कहानी?
हरभजन सिंहको
अँ अँ, के उहाँ जिउँदै हुनुहुन्छ कि के पो हो त्यो?
ऊ त्यो स्टोरी चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ I think उहाँको गाडी चाहिँ खोलामा, I not sure, correct me if I am wrong, खोलामा उ त्यो गरेर चाहिँ उहाँ चाहिँ बित्नु भएको थियो भन्ने कुरा हो। तर अहिले पनि उहाँ अन ड्युटी नै हुनुहुन्छ भन्ने हो। लाइक फर इक्जाम्पल उहाँको जुन चाहिँ ओरिजिनल, सो दुइटा छ, बाबा मन्दिर एउटा छ जहाँ चाहिँ मोस्ट टुरिस्टहरू जान्छ, तर मेन बाबा मन्दिर चाहिँ अर्को छ जहाँ चाहिँ उहाँको ब्यारेक छ हुन्छ नि।
अँ
सो उहाँको रुम छ, अन्त त्यो एकदम चिटिक्कै हुन्छ हो, तर बिहान हेर्दाखेरि चाहिँ त्यहाँ कोही सुतेर उठेको जस्तो हुन्छ अरे हो। सो उहाँको युनिफर्महरू पनि सबै जहिले प्रेस गरेको हुन्छ हो। अन्त उहाँ अन ड्युटी नै हुनुहुन्छ भन्ने छ क्या स्टिल।
स्टिल होइन?
अन्त उहाँको I think salary पनि गइरहेको हुन्छ फ्यामिलीमा होइन।
अँ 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 अँ,
So he is always present भन्ने, so he is always protecting the borders भन्ने चाहिँ त्यो एउटा कथा छ।
ओहो,
अन्त त्यहाँ जाँदाखेरि पनि त्यो म पनि त्यहाँ गएँ हेरेँ हो, अन्त एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ।
त्यो के पावर एनर्जी केही छ साँच्चै?
त्यो त अब आफू त एकखेप गएर हेरेको मात्रै आफूलाई थाहा हुँदैन, तर अब अन ड्युटी सोल्जर्सहरूले नै भनिरहेको हुन्छ त्यहाँ मन्दिर नै बनाएको छ होइन।
हो।
अन्त एउटा विश्वास त हो मान्छेको होइन।
हो,
अन्त त्यहाँ उ त्यो पनि मिठो पाउँछ प्रसाद।
प्रसाद
राम्रो के भएरै त्यस्तो चर्चा भयो होला, केही त छ होला।
हो हो, होइन म त्यहाँ जाने बित्तिकै त्यहाँ त्यहाँको प्रहरीमै काम गर्ने एकजना सर हुनुहुन्थ्यो, उहाँले हामीलाई त्यहाँ लानुभएको थियो। अनि उहाँले भन्नुभएको थियो कि गुरुङ सर हुनुहुन्थ्यो, यस्तो यस्तो छ भने ला एउटा यार कस्तो दामी कन्टेन्ट हुन्थ्यो नि, केही भ्लग स्लग केही एउटा बनाउनु पर्थ्यो भनेको अलिक पर पुगिसकेछ क्या, त्यो गफ गर्दा गर्दै पर पुगिसकेछ है।
त्यसमा त धेरैले बनाएको छ, त्यसमा त आज तक यताउता ठुल्ठुलो।
यो भुवन बामले पनि एउटा सर्ट फिल्म बनाएको थियो।
ए
भुवन बामले त्यो हरभजन बाबाकै त्यसमा ट्रेन जर्नीको बारेमा बनाएको थियो कि।
ए ए ए ए
ए अँ, मैले देखेँ, एनिमेटेड छ होइन, एनिमेटेड पनि धेरै छ।
होइन होइन, ऊ
हजुरले हरभजन सिंह टन्नै कति उयो डकुमेन्ट्रीहरू टाइपकै बनाएको छ कतिजनाले।
गुगल गऱ्यो भने कति आउँछ आउँछ होला। जस्तो नि नेपाली यहाँको मान्छेहरूलाई, काठमाडौँको या यतातिरको मान्छेलाई चाहिँ के छ भने दार्जिलिङ सिक्किमको मान्छेहरू चाहिँ एउटै हो भन्ने जस्तो सोच्नुहुन्छ।
हो, कतिजनालाई त सिक्किममा नेपाली बोल्छ थाहा हुँदैन, त्यहाँ चाहिँ कुन भाषा बोल्छन् भन्छन् होइन, अहिलेसम्म नेपाली बुझ्छ भन्छ, त्यस्तो हुँदो रहेछ कि त्यहाँ मेन बोल्ने नेपाली हो भने चाहिँ छक्कै परिरहेको हुन्छ।
तर अँ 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 तपाईँहरूको चाहिँ कस्तो हुन्छ त्यहाँ इन्टरेक्सन या भाइब्स, कनेक्सन, त्यो इन्टिमेसी के हुन्छ जस्तो दार्जिलिङ र सिक्किमको?
अहिले भन्दाखेरि दुईवटा स्टेट हो होइन, दार्जिलिङ वेस्ट बेङ्गलमा आयो, सिक्किमको आफ्नै स्टेट भयो, तर
त्यही त हो हो, सिक्किम छुट्टै भयो।
सेम नै हो होइन, हामीलाई त्यस्तो डिफ्रेन्स त लाग्दैन हो।
अलिक धनी चाहिँ तपाईँहरूको सिक्किम छ अरे भन्ने सुनेको थिएँ, अनि मैले त्यहीँ पुगेर सुने हो त्यो कुरा।
त्यो चाहिँ भन्छ
होइन, धनी भन्दा पनि यस्तो छ, गभर्मेन्टले अलिकति स्टेट प्रपर राखेको भन्ने चाहिँ गुनासो किन हो भने उता वेस्ट बेङ्गल पर्दैन नि त, त्यो भएर पनि अलिकति डिफ्रेन्स चाहिँ हो कि, तर त्यो मान्छे वाइज चाहिँ होइन कि, त्यो चाहिँ गभर्मेन्ट वाइजको गुनासो चाहिँ हो कि त्यो।
The whole point कि दार्जिलिङ कालिम्पोङले गोर्खाल्यान्डमा आएको कारण नै एउटा अलग स्टेटमा आएको हो नि त होइन, because West बेङ्गलमा पर्दाखेरि चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ अलिकति सेकेन्ड ह्यान्ड सिटिजन जस्तो ट्रिट गरेको हो कि हुन्छ नि, किनभने न कल्चर सेम छ, न ट्रेडिसन सेम छ, न ल्याङ्ग्वेज सेम छ होइन।
A
त्यहाँ नेपाली स्टुडेन्टहरूलाई जबरजस्ती बङ्गाली पढ्नु लगाइरहेको त्यो चिजहरू कति हुन्छ नि त।
त्यतिखेर
त्यो भ्यालिड थियो भनेपछि है, त्यो वेस्ट के अरे त्यो गोर्खाल्यान्डमा।
इट्स अहिले it's a very valid ask नि, तपाईँको न कल्चर मिलिरहेछ हो।
कम्प्लिटली भ्यालिड थियो नि, completely.
फेरि त्यो 1947मा जब इन्डियाको उ त्यो भयो त्यतिखेर चाहिँ दार्जिलिङ चाहिँ वेस्ट बेङ्गलको पार्ट लिएको थियो because plantation यताउता होइन। सो आफ्टर इन्डिपेन्डेन्स चाहिँ अटोमेटिकली नै बेङ्गलको पार्ट भयो क्या। सो न उनीहरूले आफ्नो केही like Sikkim had the choice के, 1975मा सिक्किममा उ त्यो भोटिङ नै भएको हुन्छ नि होइन, तिमीहरू इन्डियाको पार्ट हुने कि तिमीहरू सोभरेन कन्ट्री हुने भनेर।
हो, अँ अँ अँ
अन्त सिक्किमको मान्छेले नै चुज गरेको हो to be a part of India होइन।
हो,
दार्जिलिङले त्यो चोइसै पाएन क्या आफ्नो स्टेट बनाउने कि होइन। सो उनीहरू वेस्ट बेङ्गलसँगै जोडियो क्या। अन्त सो अहिले पनि अब टुरिज्म दामी एट्र्याक्सन छ होइन, टी प्लान्टेसन भयो होइन, सो दार्जिलिङले कन्ट्रिब्युट गरिरहेछ बङ्गाललाई होइन। सो बट then बङ्गालले त्यसरी चाहिँ सायद वेस्ट बेङ्गलले त्यसरी चाहिँ उनीहरूलाई डेभलपमेन्ट दिएको छैन क्या होइन।
पे ब्याक नगरे हो कि अथवा उनीहरूलाई properly नहेरे हो कि अलिक?
So the whole Gorkhaland movement is a very legitimate movement क्या। अब कति ठाउँ अब इन्डियामै कतिजनाले चाहिँ अर्कै देश मागिरहेको छ भन्ने त्यो हल्लाहरू फैलिएको रहेछ। नो, बट it's एउटा स्टेटको लागि हो क्या।
आफ्नै स्टेट सिक्किम जस्तै जस्तै उहाँहरूले इक्जाम्पल दिएको पनि सिक्किम आफ्नै स्टेट छ, इन्डियाकै हो, तर चिटिक्कै छ, सबै आफ्नै छ, हामीलाई पनि त्यस्तै देऊ न भन्ने त एउटा प्र्याक्टिकल लेम्यान पोइन्ट अफ भ्यूबाट बुझ्दा त होइन।
ल
सो त्यो भयो, त्यो धेरैजनाको ज्यान पनि गुम्यो, धेरै चर्कियो, एकदमै भयो,
हो त, हो त।
कति कति के भइसक्यो नि त यो।
त्यत्तिकै सेलाएर गयो नि त है।
सेलायो।
त्यही भयो अब।
यो लास्ट टाइमको यो मुभमेन्ट त यो त पिक थियो कि, अब योभन्दा उता चाहिँ हुनै सक्थेन कि त्यो उयोहरू। तर अब त्यहाँ पनि नपुग्दा पनि नहुँदा चाहिँ अब चाहिँ अलिकति गाह्रो छ कि त्यतिखेरै हो, त्यतिखेर त होल वर्ल्डको सपोर्टै आएको थियो नि त गोर्खाल्यान्डको लागि।
हो,
तर योपालि चाहिँ अब बिजेपीले जित्यो वेस्ट बेङ्गल।
बिजेपीले जित्यो नि है।
अब बिजेपीले नर्थ बेङ्गल पहिल्यैदेखि जितिरहेको थियो, दार्जिलिङ कालिम्पोङहरू जिति नै रहेको थियो। अब वेस्ट बेङ्गलले केही के थियो, बिजेपीले केही गर्छ कि भन्ने हो। तर अगेन के भन्न सकिँदैन किनभने पोलिटिक्स पोलिटिक्स भन्ने चिज हामी बुझ्दैनौँ पनि हामीले।
हामी यता सोझो मिडिया फिल्डको पऱ्यो।
हो। तर सिक्किममा इन्ट्रेस्टिङली तपाईँहरूलाई कलाकारहरूलाई त्यहाँको सरकारले एकदमै धेरै सपोर्ट गर्छ, माया गर्छ, सम्मान गर्छ। इभन नेपालबाट गएको कलाकारहरूलाई पनि त्यत्तिकै सम्मान माया सबै कुराहरू गर्छ भन्ने चाहिँ मैले एकदमै सुनिरहेको हुन्छु र त्यहाँकै कलाकारहरूले पनि आएर कहिलेकाहीँ मेरो पडकास्टमा पनि भन्नुभएको हुन्छ क्या। So that's very nice.
अस्ति अस्ति त्यहाँ सिक्किम कलाकार भरोसा सम्मेलन थियो, अन्त हामीहरू पनि गएको थियो होइन, हामीलाई पनि बोलाउनु भएको थियो। अनि सन्दीप दाई पनि हुनुहुन्थ्यो कि, Sandeep Chhetri दाई।
Sandeep Chhetri.
अन्त उहाँले स्टेजमै भन्नुभएको थियो कि यो बिटी र बिकी किन यति कन्फिडेन्टली उता हिँड्दा रहेछन् होइन भन्ने त यहाँ यति सपोर्ट पाउँदो रहेछ र त्यो मिठो भन्नु
गभर्मेन्ट लेभलबाट त्यो नै माया र सपोर्ट छ है कलाकारहरूलाई। त्यो
गभर्मेन्ट माया र सपोर्टले मात्रै पनि चल्ने होइन नि त, तर मोनिटरी सपोर्ट पनि गर्दै त्यही होइन।
मनिटर हो, त्यही मैले त्यो पनि भने मोनिटरी सपोर्ट पनि छ अरे क्या त्यो।
हो, त्यो मोनिटरी सपोर्ट चाहिँ दिएको चाहिँ मैले अन्तै कहीँ चाहिँ देखाएको छैन सिक्किम बाहेक चाहिँ, जसरी यसरी त्यो चाहिँ हुन्छ, त्यति चाहिँ हुन्छ कि मोनिटरी सपोर्ट चाहिँ दिन्छ।
त्यही भने। ओहो, जस्तो केही केही जस्तो मेबी सर्ट मुभी बनाउनु पऱ्यो या केही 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 प्रोजेक्ट गर्नु पऱ्यो, त्यसो भने ट्याक्क कलाकारहरूलाई चाहिँ त्यो छुट्याइदिन्छ अरे, राम्रो छ अरे। या तपाईँलाई अलिकति हुन्छ नि मोनिटरी भ्यालुमै सम्मान गर्दाखेरि पनि त्योवाला हुन्छ अरे भन्ने कुरा
अनि एउटा त्यस्तो त्यस्तो चाहिँ छ त्यो अरू अरू स्टेट हेरी अरू ठाउँमा चाहिँ मैले त्यस्तो एउटा सो नै कार्यक्रमै राखेर कलाकारलाई सम्मान गरेर ल पैसा दिउँ अथवा मोटिभेट गरौँ भन्ने चाहिँ बिरलै हुन्छन् मैले देखेको।
सुनिँदैन अरूतिर जेनरल। हो, तपाईँहरू लक्की यार, साह्रै गजब। खै हामीलाई त छैन त सरकार भन्ने टाइपको। ओके सर, हामीसँग केही तस्बिरहरू छन् उहाँहरूसँग रिलेटेड, उहाँहरूले चिन्नु भएको तस्बिरहरू छन्, अब हेरौँ न। त्यो तस्बिर सुरु हुनुभन्दा अगाडि म अहिले जस्तो सिक्किममै उहाँको चाहिँ फोटो राख्न बिर्सेको भएर ए ल पदमजीबाट जाउँ न त। पदमजीलाई कसरी चिन्नुहुन्छ तपाईँहरूले?
विश्वासबाट जाउँ न त।
अँ
मैले चाहिँ पदमको बारेमा चाहिँ हाम्रो बिफोर ऊ फेमस भयो, हाम्रो एकजना सिद्धार्थ दा हुनुहुन्छ, सिद्धार्थ लगुन भन्ने, उहाँसँग चाहिँ त्यो के थियो औषधि फ्याक्ट्रीमा चाहिँ काम गर्थेछ पदमले होइन।
अँ अँ
अनि पदम एउटा भाइ छ एकदम फनी छ, अन्त ऊ भिडियोहरू पनि बनाइरहेछ भनेर चाहिँ भन्नुहुन्थ्यो।
अँ अँ
त्यो कोभिड सुरु हुनु आँट्दाखेरिको टाइमको होला उहाँले भन्नुभएको थियो मलाई त्यतिखेर। त्यहाँदेखि पछि हेर्दा त्यो मासु मासु भन्ने भिडियो फेमस भएको थियो उसको।
ए अँ
त्यहाँदेखि चाहिँ त्यो मान्छेले यस्तो मिठो ग्रो गर्यो। अन्त अहिले पनि देख्दाखेरि चाहिँ खुसी लाग्छ। अस्ति हामी उता सिक्किमबाट फर्किँदा त्यहाँ भद्रपुरमा भेटेको थियौँ हो, अन्त एकछिन गफ गर्दाखेरि नै त्यो मान्छे नि क्लियर छ क्या है, उसलाई के गर्नु छ लाइफमा के छ हुन्छ नि, ऊ पनि एकदम क्ल्यारिटीमा चलिरहेछ।
हो,
अन्त उसलाई उसको त्यो ग्रोथ देख्दाखेरि चाहिँ अति खुसी लाग्छ।
ओके विकीजी।
मैले त फोनमा चाहिँ बोलेको, भेटेको चाहिँ अस्ति फर्स्ट टाइम हो।
ए त्यही काँकडभिट्टा।
हो, त्यतिखेर त्योभन्दा अगाडि चाहिँ मैले दरबारमा ल्याउनु खोजेको थिएँ, not as a guest, मैले चाहिँ सोचेको थिएँ।
ए A ए ओके ओके, दामी हुन्थ्यो होला साकाला बिन्दु टाइपको।
तर अनि तर त्यो विश्वासले भनेको जस्तै अस्ति भेट्दा एकदमै क्लियर मान्छे, उसलाई थाहा छ ऊ के के गर्नु हो, कोसँग काम गर्नु कोसँग नगर्नु हो। उसलाई अब मलाई के गर्नु छ उसले क्लियरली भन्ने, दाइ म यस्तो अब म मुभीमा अलिक लाग्दैछु, राम्रो राम्रो मुभीहरू छानिरहेको छु, त्यो क्लियर मान्छे चाहिँ के ल दाइ अब भेटेर डिनर गर्नुहोस्।
ए ए तपाईँलाई चित्त त दुखाउनु भएन उहाँले?
होइन मलाई त चित्त, मैले फोन गरेँ, मैले डाइरेक्ट भन्दै हामी त जिस्किँदै भन्ने मान्छे छ नि त, हामी त कमेडियन भएपछि त जे भन्न पनि मिल्यो होला एउटा छुट्छ नि त।
अँ अँ अँ
ए तिमीलाई चाहिँ मैले फोन गरेको अब नआउने भयो भने जिस्किँदै ह्या दाइ त हो नि भन्दै त्यहाँबाट ल अब सबै सिक्किमेली मिलेर डिनर गर्नुपर्छ दाइ भन्दैछ।
अँ
अन्त उसँग गफ गर्दा एकदमै क्लियर छ कि उसको माइन्डले अब यो प्रोजेक्ट छ दाइ मेरो अब आउँदै गरेको, त्यहाँपछि यो यो मुभीहरू छ अरू एकदमै क्लियरै भन्ने, म चाहिँ अहिले सिरियल भन्दा पनि दाइ यताउता नै भन्ने।
ए ओके
सो या एकदम क्लियर उसलाई चाहिँ, जस्तै कोही मान्छेहरू चाहिँ कहाँ जाने के गर्ने, ए अब जे हुँदै गर्छ त्यही भइराखोस् न भन्ने हुन्छ नि त।
हो हो
तर पदम चाहिँ मलाई एकदम क्लियर राख्यो कि आफ्नो भिजनमा, मलाई यो गर्नु छ यो गर्नु छ भन्ने त्यो एकदमै क्लियर माइन्डेड चाहिँ लाग्यो कि मलाई त्यो एउटा मिटमा चाहिँ।
हो ओके ओके। अस्ति मलाई फोन गरेर दा फुटसल खेल्नुपर्छ अब भन्दै थिएँ, अनि चाँडै आउँदै होला, खोइ कहाँ सुटिङमा रहेछ।
सुटिङमा अहिले
ओके। त्यसै गरी अर्को हाम्रो अहिले जस्तो पदम भाइ जस्तै एकजना भक्ते भाइ भन्ने पनि त्यही, उहाँ चाहिँ दार्जिलिङको हुनुहुन्छ जस्तो लाग्यो मलाई, कि सिक्किमकै हो?
कालिम्पोङको होला खै कताको म
त्यो कपाल घरिघरि त्यो चाहिँ मैले पनि खालि रिल्समा, उहाँलाई पनि रिल्समा एकदमै फन्नी हुनुहुन्छ, तर मैले पनि रिल्समै मात्रै देखाएँ।
अँ यस्तो गर्ने भाइ। ए
अब
तपाईँले?
मैले रिल्समा त म त्यस्तो मलाई थाहा पनि थिएन उता कहाँको हो भनेर।
अँ अँ
सिक्किमको होइन होला जहाँसम्म मलाई लाग्छ।
तर भक्ते भक्ते भनेर फेमस।
हो, फेमस फन्नी हुनुहुन्छ, एकदमै फन्नी हुनुहुन्छ।
लास्ट चाहिँ फेमस छ नि भाइ अहिले।
त्यो हामीले चाहिँ कहिले त्यो बाटो काटिएन भनौँ न एकअर्काको। सो
ए
त्यो रिलमा तिमी चाहिँ सुतलहरू कुनै के के भन्दैछ हेरिदिरहेको हुन्छ नि।
त्यो अहिले त उयो भइरहेछ, विल्सन दाईसँग सिरियल गर्दैछ क्या अरे।
हो, फुर्के
ए हो,
हो हो, विल्सन दाईको सिरियलमा
नम्बर 1 पनि खेलिराख्नु भएको छ उहाँले। हाम्रो
ए हो,
छ हो हो।
स्टार सपन भन्ने नि हुनुहुन्छ उहाँ।
ए सपन पनि छ।
सपन पनि सपन उहाँहरू तिनजना, मैले त्यो एक नम्बर फुर्के कि के भन्ने अहिले त्यो फुर्के नम्बर एक हो त्यहाँ गर्दैछ।
हो हो हो, फुर्के नम्बर 1
ए नाइस।
नाइस गर्दैछ, राम्रो गर्दैछ।
उहाँले नचिन्ने होला त अनि। एकदमै ट्यालेन्टेड, एकदमै क्युट हाम्रो सुजिता दिदी, सबैको दिदी।
दिदी है, तर बहिनी जस्तो देख्दिनँ फेरि।
जगत दिदी, जगत दिदी। म त पहिला त सुस्ता के छहरू भन्ने कुरा गर्थेँ कि सानो सानो त्यो सानै होला भनेको, बिकी जस्तै ठुलो रहेछ। तर अहिले पनि सुस्ता नै भन्नुहोस्, दिदी चाहिँ भन्नै हुँदैन।
एकदमै उयो भएको जस्तै वुमन इम्पावरमेन्ट के होला त भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा इक्जाम्पल जस्तो चाहिँ उहाँ किन देख्छु भने उहाँले एउटा कम्पनी खोलेर ठ्याक्कै एउटा अर्गनाइज्ड वेमा आफ्नो पडकास्ट चलाएर त्यो एकदमै गाह्रो हुन्छ नि त एउटा एक्लै केटी भएर चाहिँ, त्यो चाहिँ मलाई चाहिँ उहाँ चाहिँ त्यो लिडरसिप क्वालिटी चाहिँ मजाको लाग्छ कि उहाँको त्यो सर्टेड हुनुहुन्छ कि मलाई यो गर्नु छ यहाँ सो यस क्लियर छ।
हो त, हो हो, क्लियर।
अनि त्यो एउटा कम्पनी चलाउनु जस्तो कस्तो गाह्रो काम हो नि त त्यो एउटा मात्रै केटी मान्छे भएर फ्यामिलीमै फेरि उहाँ एउटै मात्रै छोरी हो जहाँसम्म मलाई थाहा छ होइन।
Okay okay.
अनि सो यस त्यो गरेर पनि एउटा स्ट्रङ।
अस्ति उहाँले एउटा स्टेटस लेख्नु भएको थियो कि पारिश्रमिकको विषयमा, सायद तलपट्टि तपाईँको कि कसको कमेन्ट थियो, मैले चाहिँ होइन।
मेरो पारिश्रमिक चाहिँ टाइममा दिनुपर्ने भएन भने त सबले दरबार बुझेछन्, अनि सबले मलाई ट्याग गर्दै पारिश्रमिक दे ए बिकी भन्छन् होइन, कमेन्ट आउँछन्।
ए अँ
मैले तपाईँलाई भन्दा गाली खाएको छु, म हेर्दिनँ, मैले लेखेको थिएँ म होइन है यो भनेर। अनि सुजिताले दिदीले पनि लेख्नु भएको थियो यो बिकी चाहिँ होइन है भनेर, फेरि अर्को स्टेटस पनि अपलोड गर्नुभएको थियो दरबार चाहिँ होइन है,
ए ए ए क्ल्यारिफिकेसन नै दिनु पऱ्यो है।
दरबारले चाहिँ पहिल्यै पैसा दिन्छन् हामीलाई।
किनभने त्यो स्टेजमा त जोक बनाइन्छ नि त, ए बिक्की पैसा दे भनेर होइन, तर खासमा त हामीले त एडभान्समै एक
अँ अँ
फेरि सुजिता दिदीको सो भन्ने बित्तिकै अरू सोभन्दा सबसे पहिला दरबारै बुझिन्छन् कि, काम गरेको पैसा
सिजनको त पाएको हुन्छ।
हो, अँ हो, ट्रु ट्रु।
दे भन्ने बित्तिकै उहाँ दरबारै बुझिन्छन् कि। अब हुनु चाहिँ अडियन्सको पोइन्ट अफ भ्यूबाट हेर्दा पनि तर त्यो मिसअन्डरस्ट्यान्डिङ पनि भयो। सो मलाई त ड्याङ कि ड्याङ ट्याग गर्छ मान्छेले, म त यसो हेर्दा त नोटिफिकेसन त यति छ के रहेछ भनेको त त्यो रहेछ।
त्यो स्टेटसले गर्दाखेरि अब उहाँ र तपाईँहरूको सम्बन्ध अलिक चिसिएको हो कि उहाँले छोड्दै हो कि दरबार भन्ने जस्तो पनि स्पेकुलेसन्स।
होइन होइन, त्यो स्टेटस त एक त त्यो स्टेटस हाम्रो लागि हुनै होइन।
ए
त्यो स्टेटस चाहिँ किन मैले नै तल म होइन है लेखेको छु, अनि त्यसकै तल सुजिता दिदीले पनि त्यो होइन लेखेको छ।
भनेपछि उहाँ काम गरिराख्नुहुन्छ।
काम त गरिराख्नुहुन्छ भन्दामा अहिले चाहिँ अब के छ भने उहाँले उसको सो उयो पनि आउँदैछ नेपालको श्रीपेज, नेपालको श्रीपेजमा होस्टिङ गर्दाखेरि चाहिँ डेट क्ल्यास हुन्छ कि भन्ने कुरा हो। तर अब त्यो मिलाउँछ भने मिलिने अथवा के कसरी मिलाउन सकिन्छ, किनभने हाम्रो चाहिँ यस्तो भयो, हामीले चाहिँ खास सन्डे सुटिङ राख्ने सोचेको थियौँ, किनभने हाम्रोमा अडियन्स दुईवटा एपिसोडको लागि टन्नै चाहिन्छ नि त, छुट्टी भएर चाहिँ स्याटरडे चाहिँ कमेडी नाइट्सको सुटिङ हो, सन्डे चाहिँ हाम्रो सुटिङ हो होइन।
ए हो, ए ए ए
अनि हामीलाई अडियन्स एकदम धेरै चाहिने भएर चाहिँ फर्स्ट एपिसोडमा त आउँछन्, तर सेकेन्ड एपिसोडसम्म बस्दा चाहिँ उनीहरूको काम ड्युटी के हुँदो रहेछ जाँदो रहेछ। अनि ट्युसडे राख्ने कि भनेर चाहिँ डिस्कस गर्दै ट्युसडे उहाँहरूको श्री पेजको सुटिङ परेर त्यही सुटिङ सेड्युलले गर्दा यताउता भइरहेको हो। तर त्यस्तो हाम्रो स्टेटसै लेखेर तोक्ने खालको चाहिँ भएको छैन अहिलेसम्म।
नथिङ सिरियस, नथिङ सिरियस होइन, चिनिहाल्नुहुन्छ
उहाँलाई नचिन्ने त बिरलै छ यो संसारमा।
संसारमै। बिटीजीले कसरी चिन्नुहुन्छ?
मैले चाहिँ मेरो बाबाको थ्रु चिन्छु। यो एल्गोरिदम भन्ने यस्तो इन्ट्रेस्टिङ चिज हुँदो रहेछ नि त होइन। अब यो इलेक्सन, अस्ति इलेक्सनको अगाडि अब हामी यहाँ काठमाडौँ भएकोलाई त हामीलाई एउटा जेनरल अन्डरस्ट्यान्डिङ थियो नि त, कुन चाहिँ पार्टी कुन चाहिँ पोजिसनमा छ होइन, त्यो सर्कल भएर पनि होला होइन।
हो हो
तर सिक्किममा चाहिँ एल्गोरिदमले गर्दाखेरि चाहिँ उहाँको पार्टीले त योपालि मेजोरिटी ल्याउने रहेछ है भनेर सोध्नु हुँदै थियो बाबाले होइन।
है,
एल्गोरिदमकै गेम हो नि त लास्टमा त होइन।
हो हो हो,
अन्त सो या त्यही हो।
बुवाको थ्रुबाट चिन्नुहुन्छ तपाईँले विकीजी?
मलाई पनि उहाँ कस्तो फर्स्टमा प्र्याक्टिकल मान्छे लाग्थ्यो कि, अहिले चाहिँ म धेरै आउँदैन रिल्समा, तर एकदम म उहाँको फर्स्ट हेरेको भने त्यो पानी लिएको थियो नि उहाँले, कुनै कुन ठाउँमा पानी लिँदा त्यो
अँ धरानमा।
धरानमा
हो
फोटो कस्तो स्ट्रङ पावरफुल लागेको थियो कि मलाई, हो यार भनेर कस्तो इमोसन जोडेको थियो कि।
पावरफुल थियो।
त्यहाँदेखि पछि सिचुएसनले खै कहाँ ड्रिभन भएको हो त्यो, अब हामीले अहिले कमेन्ट गर्ने हामी त्यो पावरमा पनि छौँ नि, स्टेटमा पनि होइन, प्लस हामी त्यो हक राख्छौँ जस्तो पनि लाग्दैन कि। तर अब कसरी भएर सकिन्छ त उहाँको त्यही त्यही अरालाई कसरी अझै गर्न सकिन्छ त भन्ने हो कि। किनभने मलाई चाहिँ त्यतिखेरको त्यो कस्तो स्ट्रङ मान्छे लागेको कि मलाई, पानी लगाइदियो मान्छेले खालको भएको थियो कि मलाई चाहिँ।
हो हो,
त्यो हिसाबमा चाहिँ म चिन्ने ढ्याङ्गै तपाईँले उहाँले कुन रूपमा चिन्नुहुन्छ भने चाहिँ मेरोमा त्यो फोटै आइहाल्यो कि झ्यापक्कै त्यो देख्दा त्यो पानी यसो खाएको कस्तो त्यो त्यही आइहाल्यो क्या मेरो दिमागमा चाहिँ।
पानी पानी
सुमन दाई, my dear दाई, एकदमै राम्रो एज अ ह्युमन पनि भेरी डाउन टु अर्थ, एकदमै भुइँ मान्छे भन्छु कि म उहाँलाई चाहिँ।
सुमनजी है,
बोलीमा पनि एकदम सरल,
के दाजुभाइ भनेर कुराकानी हुन्छ?
बिकीजी भन्छ, म चाहिँ सुमन दाई भन्छु।
ए ए
अनि उहाँको त घरमा पनि पहिला डिनरमा गएर आएको हुन्छु, भाउजू सानो सात्विक उहाँको बच्चा, एकदमै राम्रो, एकदमै प्रोफेसनल, बेस्टै छ, बेस्टै हुनुहुन्छ उहाँ चाहिँ।
ए ए उहाँले गरेको मिमिक्री मध्येमा सबभन्दा बेस्ट कुन लाग्छ
मलाई त उहाँले गरेको मिमिक्रीमा सबसे भन्दा राम्रो लागेको भने धमला हो।
मलाई है? चेयरमा घुमी घुमी खुट्टा यस्तो त्यो वाला।
अहिले गर्नु छोड्नु भएको छ, तर मलाई कस्तो त्यो हेर्नै मन छ कि मलाई।
ओके, तपाईँलाई?
हामी त्यस्तो पर्सनली चाहिँ त्यस्तो बढी भेट भएको छैन, भेट हुँदाखेरि त अभियसली राम्रै नै गफ हुन्छ हो। तर पहिल्यैदेखि एउटा हुन्छ नि, एउटा यो मान्छेले चाहिँ जस्तो ठाउँमा पनि हँसाउँछ होला जस्तो लाग्छ नि होइन, जहाँ राखे पनि उसले चाहिँ हँसाउँछ होला, त्यो हाम्रोमा कन्फिडेन्स छैन क्या।
हो।
हामीलाई थाहा छ एउटा सर्टेन अडियन्स हुन्छ, त्यसलाई चाहिँ म हँसाउन सक्छु, तर उहाँले चाहिँ जहाँ लगे पनि जस्तो अडियन्स भए पनि हँसाइदिनुहुन्छ होला जस्तो लाग्छ कि होइन। सो उहाँ चाहिँ महोत्सवको लागि फिट पनि हो, कर्पोरेट सोजको लागि फिट पनि हो हुन्छ नि होइन। So one of the most talented comics जस्तो लाग्छ मलाई नेपालको।
ओके, अब सजनजीको कुरा गरौँ न। फोटो चाहिँ छुट्यो त्यहाँ, तर फोटो आइरहेछ, यो हामी बोलिराख्दाखेरि तलबाटै आइसक्यो। सजनजी र तपाईँको के हो काण्ड? धेरै गाली खाइरहनु भएको थियो त्यहाँ होइन, त्यो जानी जानी गाली खाने काम किन गर्नुभयो तपाईँहरूले? What was that?
होइन, सजन र मेरो त परिवेश छ, त्यस्तो केही छैन।
होइन, तर त्यो फेरि मैले सुने कि त्यो चाहिँ तपाईँहरूले जानी जानी गरे हो भने।
हो त्यो चाहिँ बजाजको क्याम्पेन थियो।
ए
बजाजले एजेन्सीले हामीलाई बोलाएर लु तपाईँहरू दुईजना चाहिँ झगडा पर्नु भन्यो, अन्त किन झगडा पर्नु भन्यो, उनीहरूले चेक देखायो, अन्त हामीले लु परिहाल्यो हामी हो हेर। सो हामी
चेक देखाएपछि झगडा पर्यो।
अब तपाईँ फ्रीमा गाली खान्छ, हामी पैसा खाएर।
ठिक हो, ठिक हो, ठिक हो।
तर यस्तो हो कि तपाईँले गाली खायो भन्नु नि, म 2-3 दिन काममा बिजी थिएँ, मैले फेसबुकहरू केही खोलिनँ, मलाई केही थाहा छैन,
मैले सोधे पनि थिएँ त्यो पर्सनली, किन साथीभाइ भएको हिसाबले।
मलाई केही आइडियै छैन कसले गाली खाइरहेछ के खाइरहेछ, म कुन मेरो त्यो सुटहरू के के थियो, बिजी थिएँ, दरबारकै सुट थियो, बिजी थिएँ, फोन हेरेको पनि थिइनँ। सजनले चाहिँ फ्री रहेछ, त्यसले चाहिँ हेरेको हेरेकै गाली खाएको खाएकै हुन्छ, त्यसलाई पनि त्यो अत्तालिएर हो, त्यहाँदेखि एजेन्सीमा फोन गरेर होइन यो रिभिल गरौँ होला। सो हामीले दामी क्याम्पेन गऱ्यो बजाजको लागि, त्यो चाहिँ उनीहरूलाई फाइदा भयो।
बजाजलाई फाइदा भयो?
भेरी ह्याप्पी, क्लाइन्ट ह्याप्पी भनेपछि त्यहाँदेखि
ए हो, सक्यो सक्यो। Okay okay. अब सजनजी राम्रो मान्छे, तपाईँको
हामी त मिल्दैन, त्यो त्यस्तो केही छैन।
नेपालमा भएको कमेडियन मध्येको सबैभन्दा नजिकको तपाईँको सजन नै होला।
मेरो सबभन्दा नजिकको कमेडियनहरूमध्ये बिक्की बाहेक चाहिँ अपूर्व हो।
ए अपूर्व क्षितिज।
अपूर्व हो। सजन चाहिँ अब हामी त्यस्तो भेट हुँदैन, तर भेट भएपछि राम्रै गफहरू त्यही हो, त्यो रिस राग चाहिँ केही छैन त्यस्तो।
केही पनि छैन। ओके बिकीजी, सजन
हाम्रो पनि पहिला त कमेडी क्लबमा सँगै काम गरे हो, अनि त्यस्तै हो अब कोही बेला पडकास्टहरूमा बोलाउनुहुन्छ, तर पहिला चाहिँ अब भाउजूहरूसँग डिनर सिनरहरूमा पनि गरिन्थ्यो। अब अहिले हाम्रो यता भएर चाहिँ त्यो भेट त्यति भएको छैन, तर एकदमै राम्रो मान्छे पडकास्टतिर त्यही हो, एकदमै राम्रो, एकदम ग्रोथ भएको मान्छे। एउटा के भन्छ आफ्टर अ रियालिटी सो चाहिँ एकदमै ग्रो भएको मान्छे सजन दाई हो। फेरि
धेरै दुःख गरे पनि मान्छे, उहाँको स्ट्रगल ठ्याक्कै ड्राइभिङबाट सुरु भएको जहाँ पनि ट्याक्कै त्यो छ होइन।
धेरै दुःख गरे फेरि हो हो हो
त्यो मैले चाहिँ यो रमाइलोको रूपमा भनेको, तर साँच्चै स्ट्रगल गरेको मान्छे हो।
हो फेरि एकदम ग्रोथ देखेको पनि मैले चाहिँ एकदम राम्रो गरी ग्रोथ देखेको चाहिँ
अहिले सबैभन्दा कमेडियनमा महँगो गाडी चढ्ने पनि सजनजी नै होला, धेरै कमाउने पनि होला।
धेरै कमाउने पनि होला जहाँसम्म मलाई लाग्छ, धेरै कमाउने पनि हो।
त्यो गाडीको चारवटा टायर चाहिँ मैले गर्दा नभए थियो।
होला, हुनसक्छ हुनसक्छ।
उहाँको चाहिँ
भरतजी
हो भरत पनि एकदमै एकदमै राम्रो, हामी सँगै गुड फ्रेन्ड हो, एकदमै गुड फ्रेन्ड भन्दा पनि।
गुड फ्रेन्ड।
उसँग हार्दाखेरि रिस छैन।
मैले सोध्नु भने त के
तर त्यतिखेर एकदम डिजर्भेबल मान्छेले जिते जस्तो लाग्छ, किनभने ऊ सबै विधामै जस्तै क्यारिकेचर स्ट्यान्डअप सबैमा थियो नि त, म एउटामा थिएँ भने ऊ सबै पाटोहरू पक्रिएको थियो। सो एउटा डिजर्भेबल मान्छेले जित्यो जस्तो लाग्छ मलाई।
कि तपाईँले जित्नु पर्थ्यो कि उहाँले जित्नु पर्थ्यो? दुइटा उहाँ त्यो कमेन्ट सेक्सनै त्यो सालको उसमा चाहिँ कमेन्ट सेक्सनै तपाईँहरू दुईजनाको मात्रै थियो कि थर्ड अप्सनै थिएन जस्तो लाग्छ मलाई त्यो साल चाहिँ।
त्यो थियो, त्यो चाहिँ थियो फेरि कि ऊ थियो कि म थियो। हो त्यतिखेर चाहिँ। तर सन्तोष
मलाई त थर्ड पनि याद छैन। सन्तोष
ए हाम्रो सन्तोष थापा।
थापा।
ए
सो मलाई चाहिँ भरत डिजर्भेबल हो, अनि एकदमै my dear, एकदमै डिसिप्लिन मान्छे जस्तो लाग्छ। कमेडीको वाइसमा चाहिँ एकदम सिरियस, कमेडीलाई चाहिँ जस्तै भन्छ नि एउटा मुभीमा भने comedy is not a comedy is a serious business भन्छ कि, हो त्यो चाहिँ भरतले लिएको छ कि जस्तो कमेडी चाहिँ कमेडी होइन, एकदम सिरियस चिज हो, यसलाई सिरियसली गर्नुपर्छ भनेर डेडिकेटेड भएको चाहिँ।
बिटी के थप्नुहुन्छ?
मलाई पनि रमाइलो लाग्छ, मैले जति जति भेटेको छु उसँग सजिलो के बोल्नु है, अति
भेटघाट चिन्जान?
हो
एकछिनमै साथी भइदिइहाल्ने कि ऊ चाहिँ त्यो चाहिँ खतरा ट्यालेन्ट लागेको मलाई त्यतिखेर।
ए हो,
नमस्ते दाजु भनिदिन्छ नि त्यो मजाको एकदमै। हो हाम्रो गौरी दाजुलाई यहीँबाट नमन गरिदिन्छु।
ल सबैजनाको नमस्कार।
अब उहाँ पनि अब लेजेन्डरी फिगर हो।
एकदमै लेजेन्डरी मान्छे, तर एकदम बच्चा जस्तो भइदिनु हुने हाम्रो छेउमा। त्यही पाटो चाहिँ कस्तो रमाइलो लाग्थ्यो नि। त्यहाँदेखि गौरी दिदी बच्चा जस्तो भइदिनु हुने। यसो थर्काउनु रिस उठ्यो भने त फेरि सकिँदैन नि कसले पनि, रिस उठ्यो भने त मार्छ नि है।
थर्काउनु पनि हुँदो रहेछ दिदीले त्यहाँ है।
त्यहाँ त्यो अस्तिको राजेन्द्र खड्कीले यो मान्छे पागल हो भने राजेन्द्र खड्कीलाई थर्काउने मान्छे कस्तो होला त।
राजेन्द्र दाईलाई कसको आँट होला र त्यो गौरी दिदी मात्रै होला त्यो होइन?
हो, रिसायो भने चाहिँ लास्ट रिसा दिदी, तर प्रायः जस्तो एकदमै बच्चा जस्तो हुनुहुन्छ।
तपाईँलाई कस्तो लाग्छ?
Amazing cook.
Cook
Amazing cook
ओहो हो,
भेजिटेरियन, फेरि एकदम भेजिटेरियन, प्योर भेज
बनाएर खुवाउनु भएको छ तपाईँहरूलाई?
ए
एभ्री टाइम, कतिचोटि
कहाँ त्यो दरबारकै त्यो सेटमा माथि किचन
कतिचोटि
होइन घरमा बोलाएर।
छ?
घरमै।
ए घरमै बोलाएर है? ओहो
उहाँको त्यो रोस्ट चिकन चाहिँ मैले नि रेसिपीहरू सोधेँ।
उहाँ फेरि भेजिटेरियन, प्योर भेजिटेरियन, तर मासु कस्तो मिठो बनाइदिने अरू।
ओहो
फेरि अब त्यहाँ गएपछि एक दुईवटा डिस मात्रै भएन हुन्थ्यो नि, त्यो पुरै त्यो टेबल नै सजिएको हुन्छ कि।
84 व्यञ्जन।
उहाँको त अन्त घरभरि अन्त मैसाब उयो कुकुर बिरालो टन्नै, उहाँको त टेरेसमा
ए
बिरालोहरू त्यहाँदेखि डगहरू हो, अन्त त्यो एकदम लाइभली छ क्या घरै, त्यो
त घरै बनाइदिन्छ सबै।
कति लकी यार तपाईँहरू, गौरी मल्लज्यूले पकाउनु भएको खाना मिठो मानी मानी खानु पाउने है।
उहाँकोमा मजा आउँछ।
32 व्यञ्जन। दिदीलाई पनि कुक गर्नु एकदम रमाइलो लाग्ने फेरि, अब कस्तो मिठो बनाउने दिदी।
उहाँसँग चाहिँ मजा आउँछ।
उहाँको मुभीहरू कतिको हेर्नु भएको थियो पहिले?
हेरिहाल्नु उहाँको मुभी नहेर्ने त को नै होला र। अब मैले त झन् उहाँको डाइलग पनि थाहा छ, त्यो एउटा पुलिस इन्सपेक्टर भएको हुन्छ नि एउटा मुभीमा, मुभीको नाम चाहिँ थाहा छैन मलाई, सरस्वती हो कि के होला त्यो थाहा छ उहाँको मुभी।
ए ए अब त मरिस टाइपको हो क्या के एउटा थियो नि अस्ति कस्तो त्यो टिकटकमा एकदम भाइरल भइरहेको थियो नि एउटा जलसाज्यूको हो कि कसो हो क्या, कस्तो दामी छ क्या तर त त्यो एकदम
कुन दिदीले त बलिउडहरू पनि गर्नुभएको छ नि।
मैले चाहिँ दिदीलाई फर्स्ट फिल्म चाहिँ कुन चाहिँ हेरेको रहेछु भन्दाखेरि चाहिँ इस्किया हेरेको रहेछु।
बलिउड छ दिदीको?
इस्कियामा नसरुद्दिन शाहसँग
होइन, अब थाहा थियो गौरी दिदी भनेर थाहा थियो, तर मलाई अब अहिले सोच्दाखेरि चाहिँ फिल्म थाहा थिएन।
हेर्दा फेरि मुभी हेर्दा फेरि त दिमाग जाँदैन नि त।
तर नसिरुद्दिन शाह र अर्सद वार्सीको एउटा मुभी छ इस्किया भन्ने, त्यसमा चाहिँ एउटा रोलमा गौरी दिदी हुनुहुन्थ्यो।
बलिउड पनि थियो र है?
त्यहाँदेखि त्यो मुभी हेर्दा चाहिँ अरे गौरी दिदी भनेर भएको के हुन्छ।
ओहो
त्यहाँदेखि अहिले भर्खरै यो हाम्रो के कान्स के केमा स्ट्यान्डिङ ओभेसन पाएको मुभीमा पनि हुनुहुन्छ दिदी, एज अ पुलिस इन्सपेक्टरको रोल गर्नुभएको छ।
ए
ए हो, Elephant in the fog
Amazon Elephant in the फगमा पनि हुनुहुन्छ।
elephant
अनि एमाजोन प्राइमको दिदी फेरि एक्टिङमा चाहिँ दिदीलाई चाहिँ जस्तै कहिले पनि दिदीले पैसा चाहिँ हेरेन कि एक्टिङ कहिले पनि यति जान्छ।
प्राइमको अस्ति एउटा सिरिज पनि थियो त्यो लाकिला।
मैले अहिलेसम्म जति पनि दिदी कहाँ कहाँ सुटमा जानुहुन्छ पैसाले गर्दा कहिले जानुहुन्न कि, तिमीहरूले जे मन छ गर न भन्छ, अनि सुटमा ठ्याक्कै पुगेर दिने हो कि दिदीले।
है
फेरि पैसाको मामलामा चाहिँ कहिले
अमेजिङ,
नगर्ने ठाउँमा चाहिँ गर्दिनँ म भनिदिन्छ नि डाइरेक्ट, तर गर्ने ठाउँमा चाहिँ कहिल्यै त्यो पैसाको चाहिँ उयो गर्दैन।
रेस्पेक्ट रेस्पेक्ट ल।
ओ हाम्रो अग्रज दाजु मनोज सर, मनोज सर एकदम इनोसेन्ट लाग्छ मलाई, एकदमै अग्रज दाजु, तर हामीले यस्तो रोस्ट गर्दा पनि कस्तो इनोसेन्टली लिइदिनुहुन्छ कि, अनि मलाई त हामी नै त्यो ठाउँमा भए त मार्थ्यो होला जस्तो लाग्छ होइन।
70 करोड भन्दा छ होइन दाइले?
एकदमै ट्यालेन्टेड दाजु त। अब मेन स्टेजमा कसरी पर्फर्म गर्नुपर्ने क्यारेक्टरहरू भन्ने चाहिँ दाजुभन्दा धेरै त अरू कसलाई नै थाहा होला र।
स्ट्यान्डअप कमेडीको त होइन आइडिया त
फेरि थिम निकाल्नु त फेरि उहाँसँग कसले सक्ने त,
जो बन्यो त्यही देखिनुहुन्छ फेरि उहाँ।
दाइलाई त केही उयो गर्ने पाटै छैन।
मेरो जिल्लावासी हो नि दाइ र हाम्रो एउटै जिल्ला हो नि, त्यो मानेमा पनि गर्व गर्नु पाइन्छ कि ओ मनोज दाइ पनि मेरै जिल्लाको मान्छे हो नि,
ए
कुन चाहिँ जिल्ला?
ताप्लेजुङ हो
ए ताप्लेजुङै हो त?
ए त हो ताप्लेजुङ हो नि,
हो हो,
ए भरतमा नि ताप्लेजुङ।
हो ताप्लेजुङ।
भरतमणि पनि ताप्लेजुङको हो।
ताप्लेजुङमा ट्यालेन्टेड मान्छेहरू आउँदो रहेछ।
भरतमणि कोही पहिला पहिला भरतमणि गाई जात्रामा भरतमणि कोही साइडमा त दाइको साइडमा त भरतमणि बस्थ्यो त।
ए हो,
अँ त्यो छाता बोक्नेहरू थियो त भरतमणिले देखाउँथ्यो पहिला मलाई।
ए हो,
अँ भरतमणिले देखाएको मलाई कतिचोटि गाई जात्राहरू हुँदा।
होला होला। ए उहाँ त
भरतमणिको पनि धेरै लामो स्ट्रगल हो नि त, मनोज दाईसँगै गरे अब कति थिएटरमा थियो।
दाइले जे होस् भरतलाई पनि माया गर्नुहुन्छ, अब अरू त के कुरा गर्ने होइन।
हो
तपाईँ भन्नुहोस् त उहाँको बारेमा
मलाई त अति क्युट लाग्नुहुन्छ, अति क्युट।
है, के भनेर बोलाउनुहुन्छ?
के छ के अरे दाइको फर्स्टको त्यो जस्तो नभनौँ।
त्यो डाइलग अलिक
मलाई चाहिँ दरबार गरेको 4-5 हप्ता पछि चाहिँ मलाई सोध्नुभयो कहाँ हो भनेर, सिक्किम भन्दा हाँ सिक्किमको भनेर छक्कै पर्नुभयो क्या।
ए
त्यहाँदेखि चाहिँ ए मेरो टोन चाहिँ गएछ भन्ने चाहिँ भयो क्या, यताको टोन चाहिँ रहेछ भनेर हुन्छ नि होइन। सो त्यो चाहिँ छ, तर अति सपोर्टिभ।
तपाईँहरू दुईजनाको त ठ्याक्कै ऊ आइसक्यो अहिले नेपाली टोन अथवा त्यो फ्युजन काइन्ड अफ
नेपाली टोन आइसकेको छ।
पूर्व टाइपको अलिअलि।
डिफ्रेन्ट अलिकति।
पूर्व टाइपको जस नेपालमै बस्ने तर यहाँको चाहिँ होइन, उतातिरको टाइपको।
पूर्व धरानतिरको, उता धरानी झापाली
मतलब बेला बेला बिकीले यस्तो यस्तो वर्ड युज गर्छ कि म तर्सिन्छु क्या।
नेपाली शब्द है, खतरा होला।
खतरा खतरा युज गरिदिन्छ, तर रङ ठाउँमा युज गर्छ तर।
अहिले त
गलत अर्थ लाग्ने गरी हो कि। तर विकीजीको कसले पनि राम्रो मिमिक्री
विकास
विकास
ए के भनेर गर्छ अरे क्या दाइ।
अब हाम्रो ठाउँमा आउनु हुनेछ अहिलेको लागि।
आबु अहिले
विकास है नि ट्यालेन्ट है खतरा।
हो तुलसी दाई, मभन्दा पनि उहाँको धेरै सङ्गत छ
तुलसीदा सिक्किमकै हो नि होइन कि
तुलसी सर कालिम्पोङको हो,
कालिम्पोङको।
कालिम्पोङ? कालिम्पोङ।
कालिम्पोङमै बस्नुहुन्छ अहिले चाहिँ, प्रायः बम्बेमै बस्नुहुन्छ किनभने उहाँको छोरीहरू उतै काम गर्नुहुन्छ नि त। अन्त तुलसी सर चाहिँ एउटा फिल्ममा चाहिँ म चिफ एडी थिएँ, उहाँ एक्ट गर्नुहुँदै थियो। सो उहाँलाई त्यहाँ पर्सनली चिन्ने, नेपाली फिल्म एउटा उतै कालिम्पोङकै एउटा फिल्म थियो, त्यसमा गर्नुभएको थियो।
नेपाली फिल्म कुनवाला? ए ए अँ
अनि उहाँलाई पर्सनली चिनेँ, अन्त उहाँसँग कुराहरू गर्दाखेरि अति नै धेरै नै सपोर्टिभ होइन। यति यति साल मान्छे कसरी एउटा इन्डस्ट्रीमा टिक्दो रहेछ हुन्छ नि होइन।
टिक्न सक्छ भन्ने कुरा।
यति साल टिकेपछि पनि मान्छे किन यति साह्रो हम्बल हुँदो रहेछ भन्दाखेरि लाइक हम्बल हुनु पर्दैन रहेछ, त्यहाँदेखि टिक्दो रहेछ। अनि किन मैले उहाँलाई एउटा सर्ट फिल्मको कथा सुनाएको थिएँ, उहाँले कसरी त्यसमा सजेसन दिनुभयो हुन्छ नि होइन, कतिको इनपुट दिनुभयो होइन, कतिको टाइम, अब मसँग त किन गफ गर्नु पऱ्यो त, तर अब त्यो सर्ट फिल्मको यस्तो यस्तो कन्सेप्ट छ भन्दाखेरि उहाँले अति मन पराएर यस्तो गर्नु उतो गर्नु, सो उहाँले सजेसन दिनुभयो हुन्छ नि होइन।
ए अँ अँ
सो अहिले पनि भेट्दाखेरि लामै गफ हुन्छ होइन, रमाइलो हुन्छ। अस्ति सो दाइको कालिम्पोङमा घर चाहिँ गइएन, यहाँ चाहिँ यहाँ अस्ति उहाँ के अरे दरबारमा मात्रै भेट भएको यता चाहिँ।
घर जानुभएको छ दाइको? यहाँ काठमाडौँमा
यहाँ पनि घर छ दाइको?
छ नि?
ए हो र?
छ छ, मैले त पुरै देखेको छु दाइलाई
अनि सो
ए हो, मैले उहाँको छोरीहरूसँग चाहिँ चिनजान छ अलिक राम्रै
घरसम्म। घर छोरीहरूलाई पनि उहाँले अभिनयमा ल्याउनु भयो नि लेटेस्ट मुभी पहाडबाट।
हो, भावना र पञ्चमी।
राम्रो काम गर्नुहुन्छ अरे, मैले हेर्न त पाइनँ। मलाई पनि one of my favourite directors Darpan छायाले त यति रुवायो
Darpan छायामा त हलमा हेरेको हो, टक्कै सक्दाखेरि चाहिँ अब आँसुसरी छु हो, आमा छ छेउमा छ हो, त्यहाँदेखि के रुँदैछस् के होइन, आँखामा कुनै के पऱ्यो भन्दै निस्केको हो क्या।
है,
त्यो मुभी त एकदमै एपिक। त्यो मुभीलाई
आइकनिक हो नि।
आइकनिक हो, आइकनिक।
त अड्याप्ट पनि गरेको छ नि बङ्गालीमा, सेम बनाएको छ मुभी,
ए अँ है,
ए अँ अँ भालो बासे त गर्दैछ त गीत छ त।
म्युजिकधरि सेम छ नि सबै। हो सेम सेम।
अँ म त त्यो पछि देखेँ अनि ला कतै दाइ पो उताबाट इन्सपायर भएको हो कि भने क्या डर लागेको थियो क्या।
फर्स्ट चाहिँ दिमागमा त्यो आउँदो रहेछ, ए यो दर्पण छाया त यहाँबाट पो लिएको हो कि क्या हो, मैले पनि फर्स्ट थट त्यही आयो।
अँ ए ए ए अँ त्यही त, उहाँ जस्तो मान्छेले त्यो गर्ने कुरो भएन, तर लेजेन्डरी लेजेन्डरी मान्छे।
त्यहाँदेखि रिलिज इयर हेरेँ, ए होइन रहेछ यहाँबाट सेम।
प्रधानमन्त्री बालेन शाहको बारेमा
अब हामी त के भन्नु
म उहाँकै ल्याङ्ग्वेजमा के भन्न चाहन्छु भने
तपाईँहरू कसकोमा?
बालेन
ए एकछिन त नबुझिरहेको।
ए
मौनतामा पनि ठुलो अर्थ पनि हुन्छ, रहस्य पनि हुन्छ र पावर पनि हुन्छ भन्ने कुरो होला कि।
यस्तो अहिलेको टाइममा सोसियल मिडिया यति बेसी हाबी छ कि पहिला हामी हाम्रो गभर्मेन्टहरूलाई टाइम दिन्थ्यौँ कि होइन, किनभने ओके 100 दिन 200 दिन एक साल होइन।
हो।
अहिले चाहिँ we want results immediately कि सबै कुरामा होइन। So I think just give them time जस्तो लाग्छ मलाई, त्यही नै भन्नु।
हो, केही न केही चाहिँ भइरहेछ जस्तो चाहिँ लाग्छ। जस्तै पहिला अलिकति स्टेप जे छ त्यही सामान्य रूपमा गइरहेको छ, अहिले यहाँ यो भयो अरे, त्यहाँ त्यो भयो अरे, त्यहाँ त्यो हुने अरे, त्यो केही न केही हलचल हलचल चाहिँ भइ चाहिँ रहेछ कि।
केही चेन्जेस महसुस भएको छ?
अब त्यो हलचल फर गुड हो कि फर ब्याड हो चाहिँ थाहा भएन, तर केही न केही हुन खोजी चाहिँ रहेछ कि, कोसिस भइरहेछ चाहिँ छ।
कोसिस भइरहेछ, कोसिस भइरहेछ। र अब हामीले सदनमा हेर्दाखेरि पनि जसरी युवाहरू होइन, हाम्रै उमेर समूहको, हाम्रो भाइ उमेरकाहरू, कलिला कलिलाहरू होइन पनि त्यो एउटा सम्मानित ठाउँमा पुगेको देख्दाखेरि त्यसले पनि एउटा अफकोर्स खुसीको माहौल दिन्छ।
हो हो।
अब लगभग सकिएछ। Thank you so much for coming, एकदम खुसी लाग्यो।
Thank you, thank you so much for inviting हजुर, thank you.
अब त्यही क ख ग घ भन्नु भएन, कका के के भन्नु पऱ्यो होइन, त्यो आउँदैछ सेप्टेम्बरमा।
अनि दरबारलाई
अब दरबार त दरबारको कुरै नगरौँ, राम्रो भइरहेछ, पैसामा मात्रै नराम्रो भएर रहेछ, अरू सबै गजब भइरहेछ। Thank you so much for coming.
thank you so much Vishwas sir.
यहाँहरू दुईजनाको यो सँगै गरे पहिलो त होइन, सेकेन्ड हो कि क्या हो यो पडकास्ट
के पडकास्ट?
गऱ्यो हो हामीले,
कि फर्स्ट हो?
हामीले येल्लो बक्समा चाहिँ येल्लो बक्समा गरेको।
हामीले उयोकोमा गरे जस्तो लाग्यो।
सुजिता।
अनि सुजितामा उयोमा गरेन र हामीले सञ्जय दाईको त्यो अर्कोले चलाउँदै थियो नि, ऊ आयुषले।
ए अँ, त्यहाँ पनि गरेको दुई
हो, दुइटा हो।
दुईवटामा। ल, म तेस्रो नम्बरमा परेँ।
थर्ड हो, तपाईँ तेस्रो नम्बर हो।
तेस्रो पनि राम्रै हो नि त।
उयो सुजिता दिदीकोमा त पडकास्ट होइन नि, गेम सो जस्तै हो।
ए
ए, गेम सो, गेम सो अहिले गेम सोको पनि माहौल राम्रो छ।
अहिले त
हाम्रो सजनजीले पनि एउटा राम्रो गरिराख्नु भएको छ। ल, thank you so much for coming. अनि यो warm therapy oil फेरि तपाईँहरू दुईजनालाई चाहिन्छ, फेरि काम धेरै गरिसकेपछि होइन, मसाज पनि गर्नु पऱ्यो।
thank you so much हजुर। हो,
अब उसको त मसाज गरिदिने मान्छे छ, अब आफू त आफै खुट्टै आफै हात यस्तो यहाँ ढाडसँग
तनाव छ है,
thank you sir, thank you, thank you.
यस्तो अलिकति तेल निकाल्यो, यस्तो गऱ्यो, तर राम्रो छ है यो सिल्भर
आफै।
है,
सिक्सको।
म धेरैजना सुनेको यसको फिडब्याक।
धेरै धेरै
मैले अस्ति लास्ट टाइम कहाँबाट पाउँदाखेरि आमालाई पनि लगिदिएको थिएँ उता।
ए, लगिदिनुहोस् है फेरि, तपाईँले बाबालाई लगिदिनुहोस्, तपाईँले आमालाई लगिदिनुहोस्, हस्।
एकदम
Okay, love you guys, thank you so much, thank you so much for coming.
thank you so much हजुर, thank you so much for inviting us.
Thank you so much.
फेरि सम्झिँदै गर्नु होला।
Definitely, definitely,
यसरी नै आइबस्न पाऊँ तपाईँकोमा। म तेल सकियो कि आइहाल्छु म फोन गरेँ।
सधैँ सधैँ। तपाईँ लास्ट टाइम पनि त्यही भन्नुभएको थियो।
योपालि गाडीको कुपन चाहिँ छैन।
गाडीको
मेरो लास्ट टाइम म यहाँ आउँदाखेरि मलाई फोन गरेँ, त्यो कुपन चाहिँ मलाई देऊ।
तपाईँ जानुहोस् त्यहाँ, म एक कल गरिदिन्छु। मेरो प्यारो भाइ हो, मित्र मोटर्स तपाईँको लागि अलवेज जिन्दाबाद। के गर्नु पर्यो, डेन्ट पेन्टसम्म पनि गराइदिन्छु म।
हो, होइन, मलाई भ्याक्सिन मात्रै गराउनु हो।
ए हो, ए ल ल भइहाल्यो, ल म भन् ए मित्र मोटर्सजी, ल कृपया।
कति दिन राख्नुपर्छ हामीले?
हजुर,
कति दिन राख्नुपर्ने हुन्छ? म हजुरलाई फोन गर्छु नि, त्यहाँबाट जान्छु।
ल होइन, ल मैले पहिले उहाँलाई त भन्नु पऱ्यो नि।
यो पनि रेकर्ड गरौँ है सर।
यत्रो प्रचार प्रसार गरिदिएपछि त व्याक्सिङ गर्ने होइन त?
भ्याक्सिन गर्छ।
ओके,
मेरो पनि भ्याक्सिन गर्नु।
त्यो वाला।
अब त्यो सिरामिक त अलिक महँगै हुन्छ होला, भ्याक्सिनसम्म चाहिँ भन्छ।
हो, ल जय मित्र मोटर्स। तपाईँले हाम्रो विकीजीको लागि त्यो अब अहिले यो छैन तर भएको जस्तै हो, I'll be calling him है।
ल ल, thank you, thank you हजुर,
अनि के के थियो यार लास्टमा, के थियो कुरो
तपाईँको कोही यसो गाडी दिने मान्छे नि छ, मलाई गाडी चाहियो, फोन गर।
भाडामा?
होइन, यतिकै फ्रीमा।
त्यो पनि गरौँला, त्यो पनि गरौँला। के एउटा सोध्नु थियो तर अब अर्को पटकलाई राख्छु त्यो question. Thank you so much for coming होइन,
thank you, thank you, thank you हजुर, thank you so much.
Thank you so much for having us.
love you.
Thank
धन्यवाद।
ए मैले भन्न खोजेको चाहिँ जस्तो सिक्किम दार्जिलिङको अघि अलिकति कुरा भयो, त्यहाँ मेरो पडकास्ट पनि धेरै हेर्नुहुन्छ, माया गर्नुहुन्छ, सो उहाँहरूलाई पनि एकदमै धेरै धेरै नमन, माया, नमस्कार होइन, त्यो पनि भन्न चाहन्छु।
ए अँ हो,
तपाईँहरूले त अब डेफिनेटली गरि नै छँदै नै छ।
हामी त love you all.
ल हस्, जय होस्, जय होस्, जय होस्, thank you.
हस् हस्, thank you, thank you.